हुन्छ सर, हामी बजारमा लगालग केही दिनपछिको जुन भनौँ न हामी 9 दिनको बढाएपछि आज 5-6 दिन भयो, लगातार घटाइको क्रम जारी नै छ। यो घटाइको क्रम कतिसम्म घट्ने हो भन्ने कुरा त अब हामीले अनुमान गर्न सक्दैनौँ, टेक्निकल कुरा हो र टेक्निकली कुरा रहेको कारणले गर्दाखेरि हामीले यसलाई वाच नै गर्नुपर्ने छ। आज सातौँ दिन भयो सर आजसम्म बजार घटेको र यो घट्ने क्रम अझ पनि निरन्तर जारी हो या रोकिने हो, यो भोलिका दिनहरूमा क्रमशः हामी हेर्दै जान सक्नेछौँ। र त्यो हेर्दै जाने क्रममा हामी आम लगानीकर्ताहरूको बिचमा अहिले क्लब हाउसमा यसो बस्दाखेरि साथीहरूसँग यसो छलफल गर्दाखेरि त्यहाँनिर हामीले एउटा घटनाक्रम के देख्छौँ भन्दाखेरि सबै साथीहरू चाहिँ एकदम निराश भएको र सबै लगानीकर्ताहरूमा एउटा हतोत्साहित भएको अवस्थाहरू हामी देख्न सकिन्छ। तर बजारको बिहेभियर अनुसार उहाँहरूले अध्ययन नगर्नु भएको हुँदाखेरि नै उहाँहरू त्यो अवस्थामा जानुभएको जस्तो लाग्छ। तर यो बेलामा हामी नआत्तिकन नबसिकन हाम्रो विशेष गरी बजार तल झर्नु भनेको माथि गइसकेपछि निश्चय पनि केही करेक्सनको लागि तल झरिने अवस्था रहन्छ र अहिलेको करेक्सन आउनु भनेको हामीले फेरि नयाँ खरिद गर्ने एउटा अवसर पाउनु हो र हामी पुनः त्यो ठाउँमा हामी पुग्नुपर्छ जहाँ चाहिँ हामीले अहिले लिएको सेयरलाई अथवा करेक्सन पछि हामीले किनेको सेयरलाई फेरि हामी त्यही माथिकै अवस्थामा हिजो जहाँबाट झर्न सुरु गरेको थियो त्यही अवस्थामा हामी फेरि निश्चय पनि पुग्नेछौँ र पुगेको बेलामा हामीले मुनाफासहित हामीले कारोबार गर्न सक्नेछौँ र त्यसको लागि हामी तयारी गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार र मेरो चाहिँ ठम्माइ रहेको छ। र यसो गर्न सक्यौँ भने मात्र हामीले के गर्छौँ भन्दाखेरि बजार घटे पनि बढे पनि हामीलाई कुनै पनि चिन्ता रहन जाँदैन, जसले गर्दाखेरि हाम्रो कारोबार गर्ने हो, निश्चित रूपमा केही रकमहरूलाई चाहिँ हामी मुनाफा निकाल्न सकिन्छ भन्ने कुरा पनि लिन सकिन्छ। जब बजार 2800बाट तल झर्दैछ भन्ने मलाई लागिरहँदाखेरि मैले क्लब हाउसमा विभिन्न ठाउँमा साथीहरूलाई मैले भन्ने गरेको थिएँ, अब तपाईँहरूले जति पनि छ प्रफिट बुक गर्नुहोला, प्रफिट बुक गर्ने समय छ, योभन्दा यतिखेर तपाईँहरूले प्रफिट बुक गर्नु भएन र रोकेर राख्नुभयो भने तपाईँहरूलाई भोलि बजार झर्दाखेरि अलिकति अवस्था अलि खल्लो लाग्न सक्छ है भनेर मैले जानकारी दिने गरिरहेको थिएँ र केही साथीहरूले गर्नु पनि भयो र हुने भयो। अब हामीले यतिखेरको अवस्थामा प्रफिट बुक गर्ने अवस्था त छैन, यदि प्रफिट छ भने हामी प्रफिटलाई हेर्न सकिन्छ, तर नयाँ खरिदको लागि चाहिँ हामीले वेट एन्ड वाचकै अवस्थामा रहनुपर्छ र के अझ घट्यो भने अथवा अनुकूल अवस्था रह्यो भने हामीले त्यसमा किनेर अगाडि बढ्न चाहिँ उपयुक्त हुन्छ भनेर म भन्छु। र विषयवस्तुलाई यही विषयवस्तुसँग सम्बन्धित रहेर हामी बजार घट्दो क्रममा रहिरहेको अवस्था गर्दाखेरि हामी लगानीकर्ताहरूको मनोबलहरूलाई चाहिँ कसरी अब तल घट्न गइरहेको छ र यसलाई चाहिँ हामी कसरी हाम्रो लगानीकर्ताको मन यो बिहेभियरहरू चाहिँ हामी सुधार ल्याउनुपर्छ भन्ने विषयसँग सम्बन्धित हामीले सानो एउटा कुरा चाहिँ हाम्रो फेसबुक पेजमा हामीले अपलोड गरेको छौँ र त्यहाँ तपाईँहरूले त्यस लेख अथवा हाम्रो आलेखलाई अध्ययन गरेर पनि तपाईँहरूले केही एउटा आफ्नो धारणाहरू तयार गर्न सक्नुहुन्छ र त्यही विषयवस्तुलाई नै हामी केन्द्रित रहेर आजको कार्यक्रम हामी सञ्चालन गरौँ कि भन्ने एउटा सोचाइमा रहेको छ। त्यही हुनाले त्यसको विषयवस्तुहरू अनुसार सुरुवात गर्नको लागि त्यता जानुभन्दा अगाडि आजको बजारको सानो समीक्षा राखेर हामी सुरुवात गर्दाखेरि उपयुक्त हुन्छ होला र अलिकति केही साथीहरू पनि जम्मा हुनुहुन्छ, त्यसपछि गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ रविन सर मलाई।
ठिक छ सर, एकदम सही कुरा। कपिल सर, हजुरको मैले त नसुनेको धेरै भइसक्यो सर। हजुर कपिल सरबाट नै यसो बजारलाई आज हाम्रो यो चौतारीलाई तताउनुपर्छ कि सर, के भन्नुहुन्छ कपिल सर, व्यस्त हुनुहुन्छ कि?
ल नमस्कार सर।
नमस्कार हजुर, नमस्कार।
अब नयाँ कुरो केही हुन्न भन्ने खालको कुरो भएको थियो। सेक्टर वाइज चाहिँ हजुरले राखिसक्नु भएको छ, अब त्यसलाई चाहिँ छोटो भन्नुभयो भने सजिलो होला।
ओके, म यहाँ हेर्दैछु सर, एकछिन एक मिनट बोल्दै गर्नु सर, म यहाँ त्यो खोज्दैछु सर।
अनि कपिल सर अरू के छ त खबर सुनाउनु न, खोइ तपाईँ हामी पनि बसेर चिया खाने बेला कहिले आउँछ कपिल सर सँगसँगै?
अब हेर्दै जाउँ सर, अब
त्यही त।
संसार सानो छ अहिले चाहिँ, अब सबै कुराको सुविधा छ, खालि हामी चाहिँ पैसा बनाउन मात्रै गाह्रो हो होइन, अरू कुरा त सजिलै छ।
हजुर। पैसामा खासै धेरै सुख छैन नि सर, पैसाले धेरै दुःख दिन्छ हेर्नुहोस्। बरु एक कप चियामा जति मजा छ, मिठो मिठास छ, जुन आनन्द छ, पैसामा कहाँ छ र, छैन नि सर। के भन्नुहुन्छ कपिल सर? ल यताबाट पनि सुरु गरौँ न गफगाफलाई।
अब यो कलियुगमा अब दुःख भए पनि सुख भए पनि अब सबै पैसाका पछाडि छन् होइन। अहिलेको पछिल्लो चिन्ताको विषय चाहिँ इमान्दारिता, नैतिकता अनि तपाईँको आफ्नो वेशभूषा, रहन सहन, इतिहास सबै कुराहरू बेच्न परे पनि पैसा आउँछ भने बेच्न तयार भएको अवस्था छ। यो चाहिँ कलियुगको चाहिँ भनौँ प्रभाव चाहिँ यस्तो हुन्छ भनेर कतिपय धार्मिक व्यक्तित्वहरूले पनि चाहिँ भनेको सुनिन्छ। त्यो भएर हामी कति चाहिँ त्यसमा अब लालायित छौँ भन्ने कुरा त हामी आफैले म भन्ने हो सर। अब आफैले आफैलाई मूल्याङ्कन गर्ने हो। अब होड नै पैसाको छ सर, अब मैले त्यस्तो देख्छु।
पैसा बाध्यता होला नि त सर, मान्छेले स्वाभाविक रूपमा पैसाको पछाडि नदौडिने, त्यति धेरै नदौडिन्थ्यो, दौडिने थिएन होला यदि हाम्रो सामाजिक सम्बन्धहरू, आर्थिक सम्बन्धहरू, राज्यको भूमिकाहरू, सामूहिक सम्बन्धहरू अलि अलि मजबुत हुन्थ्यो भने पैसाको लागि मान्छे त्यति धेरै जति हामी दौडिन्छौँ नि त्यति धेरै दौडिने थिएन कि यहाँ अरू केही पक्षहरू पनि छ कि सर? आज हामी सेयर बजारमा छौँ, बजारमा सानो 10% तलमाथि, 20% तलमाथि हुँदा पनि एकदम धेरै नै प्यानिक हुन्छौँ। अनि माथि जाँदा पनि हामी फेरि यो अहिले सरस्वती अघि फेसबुक पेजमा हामीले सानो एउटा त्यहाँ बनाइराखेको, जति बेला बजार बढिरहेको हुन्छ जेनरली हामी किन्न हतार गर्छौँ, अनि बजार घट्दै जाँदा फेरि हामी बेच्न हतार गर्छौँ। यो अचम्मको प्रवृत्ति बिहेभियर छ नि, यो इन्सेक्युरिटी फेल गर्ने, छिटो नै डराउने, बजारसँग बजारका प्रवृत्तिहरूलाई दीर्घकालिक रूपमा स्ट्राटेजिक रूपमा नबुझिदिने, नबुझ्न नचाहने अथवा सुनेर त्यसलाई पढेर अध्ययन गरेर पनि फेरि प्र्याक्टिकल त्यसलाई लागू गर्ने बेलामा फेरि त्यो हाम्रो प्रवृत्ति चाहिँ त्यतातिर डाइभर्ट हुनुमा हाम्रो मनोवैज्ञानिक कारण छ नि सर, असुरक्षाको भावना। त्यो यो असुरक्षा, यो हदसम्म म यो असुरक्षा चाहिँ मैले यसलाई ब्याक एन्डमा मसँग कोही छ, म चाहिँ त्यहाँसम्म पुगे पनि मलाई त त्यति वर्स्ट सिनेरीमा पुग्दिनँ, मेरो सर्भाइभलमा प्रश्न उठ्दैन, मेरो फ्युचरमा प्रश्न उठ्दैन भन्ने थोरै मात्र त्यस्तो ब्याक एन्डको त्यो एउटा cooperative culture, cooperative society, cooperative होइन, यो हाम्रो टोटल सोसियो इकोनोमिक स्ट्रक्चरहरू त्यो हुन्थ्यो भने अलिक कम हुन्थ्यो कि भनेर भन्दा कस्तो हुन्छ कपिल सर?
तल फ्युचर सर आउनु भएको छ, उहाँलाई तान्नु होला। फ्युचर सर माथि आउनु होला सर, उहाँ रुममा आइसक्नु भएको छ। अब यस्तै हो रबिन सर, अब यी दर्शनका कुराहरू चाहिँ अब हामी जति गरे पनि अब त्यसमा एकमत नहुन सक्छ।
तर यस्तो हुन्छ नि सर, एकमत त हुँदैन, यसो लाइक अ थेरापी हो कि सर। हामी यसरी छलफल गर्दै गर्दाखेरि यी विषयलाई यसरी राख्दै गर्दाखेरि तपाईँ हाम्रो माइन्डमा पनि एक खालको थेरापीको काम गर्छ नि सर, गर्दैन र?
एकदम हामीले यस अगाडि नै यो विषयमा छलफल गरिसकेका छौँ।
परिणाम त नआउला सर, होइन?
जस्तो हाम्रो चाहिँ अलिकति सस्टेन खालको अथवा चाहिँ दिगो खालको बजार अथवा अर्थतन्त्र अथवा सरकार अथवा सरकारको नीति अथवा चाहिँ सबै कुराहरू हेर्दाखेरि यो अस्थिर प्रकृति चाहिँ छ।
हजुर।
हामी लगानीकर्तामा पनि छ, ममा पनि छ। अब त्यो आफैले आफैलाई विचार गर्ने कुरा भयो। जस्तो यो अकस्मात आउने बुल र अकस्मात आउने बियर भन्दा बरु साइडवेज नै राम्रो, बिस्तारै बढोस् होइन, बिस्तारै घटोस्। अब हामीहरू किन्न पनि हतारिन्छौँ, बेच्न पनि हतारिन्छौँ। यो त आम साइकोलोजी, अब हजुर र म सुध्रेर भएन क्या सर, यो आम लगानीकर्ताहरूको प्रवृत्ति हो नि त सर। त्यो नेप्सेको चाहिँ जुन इन्डिकेसन छ त्यो त हामी अब तपाईँ हामी एक दुईजना अथवा यो रुममा भएका हामी मान्छेहरू अथवा सीमित मान्छेहरूले त यो निर्धारण हुने होइन। हामी नेपालीहरू आम लगानीकर्ताहरूको चाहिँ मनस्थितिको चाहिँ प्रतिबिम्ब हो त्यो त। त्यो भएर अब अलिकति सेयर शिक्षा अथवा चाहिँ लगानीको सिद्धान्त अथवा चाहिँ होइन, यसलाई चाहिँ कसरी हेर्ने त्यो आफ्नो आफ्नो आँखा हुनसक्छ। हामी नै अस्थिर छौँ भन्छु सर म। हामी
यो पनि स्वाभाविक होला सर, मलाई यसलाई खासै अनौठो लाग्दैन, किनभने हामी अब नेचर छ नि, प्रकृतिको कुरा गर्दै प्रकृतिमा समुद्र पनि छ सर, खोला पनि छ होइन, अनि सागर पनि छ, एउटा नदी पनि छ होइन, अनि बाढी पहिरो पनि आइरहेको हुन्छ। यो नेचुरल फेनोमेननलाई हामीले हाम्रो राजनीतिक यो कुरा हो नि, यो त पैसा भन्ने कुरा राजनीतिक र आर्थिक कुरा, राजनीतिसँग सम्बद्ध आर्थिक कुराहरू, यसमा पनि त्यो हुन्छ नि, कोही खहरे खोला चाहिँ बजारमा प्रवेश गरिरहेका हुन्छन्, कोही चाहिँ त्यही तरिकाले लामो समयसँग अनुभवसहित होइन बजारबाट धेरै शिक्षा लिएर ठक्कर खाएर अथवा आफ्नो नलेजलाई राम्रोसँग प्रयोग गरेर स्थिर रूपमा काम गर्ने बजारमा पनि प्रशस्त छन् लगानीकर्ताहरू। र तपाईँ हामीले बजारमा कोही चाहिँ ओसन लाइक सीको तरिकाले ठुलो बृहत एउटा होइन रणनीति बनाएर, दीर्घकालीन रणनीति बनाएर पोर्टफोलियोको म्यानेजमेन्ट त्यस्तै तरिकाले गरेर बजारका सानातिना तपाईँको उछालहरूलाई डाउन ट्रेन्ड र होइन ल त्यो अप ट्रेन्डहरूलाई पनि त्यसलाई म्यानेज गर्ने किसिमले एउटा रणनीति बनाएर पोर्टफोलियो म्यानेजमेन्ट गरेर इन्भेस्टमेन्टको स्ट्राटेजी बनाएर सेफ्टी साइडहरू राखेर काम गर्ने साथीहरूको पनि त हुनुहुन्छ बजारमा। भनेपछि हामीले समग्र बजारमा सबै त्यो छ भन्न त भन्न अलिक गलत नै हुन्छ होला, तर त्यसको मात्रा कुन चाहिँ बढी छ, कसको बढी, ती को चाहिँ बढी जोखिममा छन्, को चाहिँ बढी गुमाउँछन् र कसको अस्तित्व छिटो सकिन्छ। जसरी खहरे खोलाको अस्तित्व छिटै सकिन्छ नि सर, लङ टर्म हुँदैन, सर्ट टर्म हुन्छ, आज एउटा बाटो हुन्छ, भोलि कहाँ पुगिसकेको हुन्छ, पर्सि अर्कोचोटि अर्को उसमा त्यसको अस्तित्व नै देखिँदैन, त्यहाँ थियो र भन्ने हुन्छ। यस्तो प्रवृत्ति त हाम्रो यो सेयरमा बजारमा आउने हामी लगानीकर्ताहरू पनि त्यही प्रकृति र त्यही प्रवृत्ति हामीमा पनि त छ। तीमध्ये कतिपय साथीहरूको एउटा छुट्टै सेचुरेसन लेभलमा पुगेर उहाँहरूको लगानी गर्ने शैली नै फरक हुन्छ, उहाँहरूको बजारलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ, लगानीको स्ट्राटेजीको लागि उहाँको पोर्टफोलियोमा भएका स्टकहरूको नै फरक हुन्छ। हामी त्यतातिर उद्यत हुने, त्यो दिशातिर तपाईँ हामी कसरी हामी चाहिँ हाम्रो लगानीको तौर तरिकाहरू त्यतातिर कसरी लैजाने भन्ने यो हाम्रो चौतारीमा बसेर तिनै कुराहरूको बारेमा छलफल गर्ने एउटा यसलाई अभ्यास एउटा अभ्यस्त हुनलाई सबै साथीहरूका कुराहरू सुन्ने, अनुभवहरू सुन्ने, सुनाउने यही गतिविधि गरिरहेका छौँ हामीले होइन। यसो भन्दा कसो होला सर?
एकदम ठिक छ सर। मैले अलिकति इन्डिकेसन गर्न खोजेको, भन्न खोजेको कुरा के हो भने लगभग 16 दिनको ट्रेडिङ कारोबारमा 9 दिन हाम्रो रेगुलर हरियो क्यान्डल थियो भने अब सातौँ दिन रेगुलर रातो क्यान्डल छ। यो चाहिँ मैले त्यति स्वाभाविक मानिनँ सर। जस्तो त्यो 9 दिनसम्म लगातार बढ्नुपर्ने र घट्न थालेपछि 8 दिन अथवा 7 दिन अथवा 9 दिनै हुन सक्यो होइन, भोलिको पनि अब के हो, यसरी चाहिँ कन्टिन्युस अब यो चाहिँ अचम्म लाग्दो चाहिँ लाग्छ होइन। अरू ठिक छ, अलिकति बुक भए पनि बुक हुँदै अनि चाहिँ एकोमुलेसन हुँदै जानुपर्ने। हामी 2780 ब्रेक भइसकेपछि एक दिन हामी राम्रै हिसाबले अब चाहिँ बजार राम्रो स्पेसमा आयो, राम्रो ठाउँमा आयो, अब चाहिँ किन्ने बेला हो भन्ने खालको सरहरूको एडभाइस पनि लिएका थियौँ र हामी सबै खुसी थियौँ। तर जब ब्रेकआउट भयो त्यसपछि चाहिँ लगालग मार्केट लगातार खसिरहेछ। हुन त यस बिचमा धेरै घटनाहरू पनि भए, राजनीतिक घटनाहरू भए, केही न्युजका कुराहरू पनि आए, तर यसरी चाहिँ लगालग घट्नुपर्ने जस्तो ठुलो न्युज त्यो दीर्घकालीन अथवा त्यस्तो भर्खरै राजनीतिमा परिवर्तन हुने खालको त लाग्दैन। तर पनि लगानीकर्ताहरूलाई त्यस्तो लाग्यो, महसुस भयो कि अब राजनीतिक देशमा चाहिँ राजनीतिक सङ्क्रमण बढ्नेवाला छ भन्ने किसिमको बुझ्नुभयो जस्तो लाग्छ। हामीले पनि त्यही बुझ्यौँ होला। मैले इङ्गित गर्न खोजेको कुरा यही हो। फ्युचर सर नमस्कार। अब यहाँले बजारलाई चाहिँ एकदम एकुरेटली हेर्नुहुन्छ, हामी त अनुमान मात्रै गर्छौँ, यहाँको सफ्टवेयर पनि छ, त्यो भएर यहाँले चाहिँ अलिकति वस्तुपरक ढङ्गले एनालाइसिस गर्न सक्नुहुन्छ होला।
ल फ्युचर सर, हजुरको के छ समय? हजुरको सफ्टवेयर प्रयोग गर्ने अवसर मलाई चाहिँ जुरेको छैन सर है, त्यो हजुरले एकचोटि गाइड गर्नुपर्ने छ, कहिले हुन्छ त्यता पनि थोरै सहयोग मद्दत गर्नु भने हामी पनि तपाईँ जस्तै थोरै थोरै फेरि मलाई पनि केही थाहा छ, ज्ञान जानकारी छ अलिकति भन्नुहुन्थ्यो साथीहरूसँग फ्युचर सरको सहयोग र मद्दतले।
ल सर।
सर, मेरो नेट एकदमै खराब भइरहेछ होइन, सायद तपाईँहरूले मेरो आवाज राम्रोसँग सुन्दैन होला अहिले। मलाई अलिकति समय दिनुहोस् न ल, म अलिकति काममा अलिकति बिजी पनि भइरहेको छु, हजुरहरू कुरा गर्दै गर्नुहोस्। अनि रवि सर, तपाईँ हेल्पको लागि तपाईँ मलाई 12 बजे पनि फोन गर्नुहोस्, म तपाईँलाई हेल्प गरिदिन्छु सर।
हुन्छ हुन्छ सर, हुन्छ। हस्, धन्यवाद सर, धन्यवाद। स्योर।
यसो गर्नु सर, हाम्रो फ्युचर सरको तर्फबाट मैले सानो राखिदिन्छु।
हस्।
हुन चाहिँ मैले यसमा चाहिँ उहाँको सफ्टवेयर मात्र नभइकन मैले अन्य स्रोत पनि युज गरेको छु यसमा होइन। विशेष गरी उहाँकोमा धेरै कुराहरू छ सर, गहिरो तरिकाले छ। हामीले फ्युचर सरको सफ्टवेयरद्वारा हामीले विश्लेषण गर्ने हो भनेदेखि त्यो विश्लेषणको आधारमा तपाईँको यो 2 घन्टा 3 घन्टा त त्यसमा मात्र समय जान्छ। त्यति धेरै भास्ट टाइपको विश्लेषणहरू उहाँको सफ्टवेयरमा आउँछ। हेर्दाखेरि साधारण लाग्छ तर धेरै जटिल खालको डेटासँग सम्बन्धित कुराहरू धेरै कुराहरू यहाँ हुने भएको हुनाले गर्दाखेरि धेरै राम्रो तरिकाले आउँछ। विशेष उहाँकोमा हरेक दिन साप्ताहिक अथवा हप्तालाई उहाँले 5 दिन गणना गर्नुभएको छ। 5 दिन, 10 दिन, 15 दिन, 1 महिना, 3 महिना गरेर यसरी विभिन्न किसिमको डेटा एनालाइसिसहरू आइरहेको हुन्छ। त्यो आधारमा हुँदाखेरि आजको बजारको मैले कारोबारको रकमहरू हेर्न पर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कारोबार चाहिँ आज हाइड्रो पावर सेक्टरमा कारोबार भएको छ। जुन जति कारोबार रकम छ त्यो रकमहरूमध्येमा हाइड्रो पावर सेक्टरले चाहिँ बढी देखिन्छ, जसमा चाहिँ 23 लाख जस्तो, मैले यसलाई हजारमा भन्छु, हजारमा भन्दा सजिलो हुन्छ होला, 23,448 भनौँ न, यो चिज यति कारोबार भएको देखिन्छ, जुनलाई हामी लाखमा गणना गर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कमा 15,085, त्यस्तै अदर सेक्टर अन्तर्गत 11,901, इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत 6,898, लाइफ इन्सुरेन्स अन्तर्गत 5,564, माइक्रो फाइनेन्स अन्तर्गत 3,740, ब्याङ्किङ समूह अन्तर्गत 3,592, म्यानुफ्याक्चरपट्टि 2,802, फाइनेन्सपट्टि 2,678, नन लाइफपट्टि 2,590, होटल समूह अन्तर्गत 813 र ट्रेडिङ समूह अन्तर्गत 213। यति लाख चाहिँ आज हाम्रो कारोबार भएको देखिन्छ। र यो चाहिँ रकमको तुलनामा थियो। रकम तुलना गर्दाखेरि सबैभन्दा ठुलो रकम चाहिँ हाइड्रो पावरमा देखिन्छ र डेभलपमेन्ट ब्याङ्कतर्फ देखिन्छ। त्यस्तै समग्रमा मैले एउटा कुनै अर्को सफ्टवेयरबाट हेरेको थिएँ। त्यो सफ्टवेयरमा हेर्दाखेरि चाहिँ तपाईँको आज समग्र बजारहरू अन्तर्गतमा डेभलपमेन्ट ब्याङ्क 1.93% बढेको देखिन्छ भने सबै सेक्टरहरू चाहिँ आज घटेको नै अवस्था देखिन्छ। नेप्सेको समग्र कारोबार चाहिँ 8.39 अरबमा देखिन्छ कारोबार भएको हुनाले यो केही दिन अगाडिको जुन हामी मार्केटको रफ्तार एउटा बढिरहँदाखेरिको तुलनामा आज एउटा यो ठिकै लेभलमा हो, तर समग्र 8 अर्ब 9 अर्बको भोलुम आइरहेको बेलामा यो 8.39 भन्नाले हिजोको तुलनामा आज अलिकति बढेको अवस्था देखिन्छ। र तर सोचे अनुसार लगानीकर्ताहरूको मनोबल उच्च नहुनाले गर्दाखेरि होला यो कारोबारको रकम चाहिँ अलिकति कमै देख्न सकिन्छ। त्यस्तै ब्याङ्किङ सेक्टरपट्टि -0.69% आज चेन्ज भएको छ। डेभलपमेन्ट ब्याङ्कमा 1.93% पोजिटिभ भएको छ। फाइनेन्समा -1.57 तपाईँको चेन्ज भएको छ। माइक्रो फाइनेन्समा -0.89%, नन लाइफमा -0.99%, लाइफ इन्सुरेन्समा -1.3%, हाइड्रो पावरमा -1.51%। समग्रमा अघि मैले भनिरहँदाखेरि हाइड्रो पावरमा बढी कारोबार भएको देखिन्छ पैसाको आधारले भन्नुपर्दाखेरि, तर पनि यहाँनिर हाइड्रो पावर सेक्टरमा चाहिँ -1.51% नै चेन्ज भएको अवस्था देखिन सकिन्छ हामीले। होटल एन्ड टुरिज्ममा -1.13%, म्यानुफ्याक्चर एन्ड प्रोडक्सनमा -2.49%, इन्भेस्टमेन्टमा -1.89%, ट्रेडिङमा -1.79%, अदरमा -1.68% र म्युचुअल फन्ड अन्तर्गत -0.1%। आजमा यसरी परिवर्तन भएको देखिन्छ। समग्र हेर्नु पर्दाखेरि डेभलपमेन्ट ब्याङ्कलाई हामीले छोड्ने हो भने सबै सेक्टर चाहिँ आज डाउन ट्रेन्डमा अथवा माइनसमा गएको अवस्था छ। र यो कारोबारले हेर्दाखेरि हिजो अस्ति र विगत हाम्रो यो 7 दिनदेखिको कारोबारलाई हेर्ने हो भने लगानीकर्ताहरूको बिहेभियर चाहिँ अलिकति कमजोर अवस्थामा भएको र सबै लगानीकर्ताहरूले चाहिँ एउटा आत्तिएर अथवा डराएर सेलिङहरू दिइरहनु भएको जस्तो एउटा महसुस हुन्छ आजको कारोबारहरू हेर्दाखेरिलाई। यो भएको हुँदाखेरि हामीले त्यसरी आत्तिहाल्नुपर्ने अवस्था नरहेको, बजारमा केही उतार चढाव त रहिरहन सक्नेछ भन्ने कुरालाई लिँदै जाँदाखेरि भोलिका दिनहरू केही सुधार हुन सक्छ भन्नेतर्फ पनि हामी जान सकिन्छ। मैले यो डाटा सरस्वती भनिरहँदाखेरि हाम्रो रबिन सरले अलिकति यही बिहेभियर, लगानीकर्ताहरूको बिहेभियरहरूसँग सम्बन्धित नै रहेर एउटा सानो आलेखहरू पनि राख्नुभएको छ र त्यो आलेखसँग सम्बन्धित भएर अब अगाडि बढ्दा उपयुक्त हुन्छ कि जस्तो लाग्छ मलाई। रबिन सर?
साथीहरू अलि जोडिँदै जानु होला सर। अहिले हामी लगभग 10-15 मिनट समय लिने कि, किनभने फेरि यो रिपिट त्यही कुरालाई गरिरहँदा पनि ठिक नहोला र स्टडीको लागि त त्यहाँ ठिक छ, अध्ययनको लागि, पर्सनल अध्ययनको लागि फेसबुक लिङ्कमा गएर साथीहरूले एकचोटि।
हुन्छ सर, त्यसो हो भनेदेखि मैले यहाँ अलिकति अर्को डाटा पनि एउटा राख्छु है सर।
हुन्छ सर, हुन्छ हुन्छ।
हामीले यसमा ब्रोकर वाइज इन हाम्रो फ्युचर सरको सफ्टवेयरमा ब्रोकर वाइज पनि तपाईँको एउटा हेर्न मिल्छ, एक्युमुलेसन र डिस्ट्रिब्युसन भन्ने हेर्न मिल्छ। र त्यसमा हामीले एक्युमुलेसन डिस्ट्रिब्युसन हेर्नै पर्दाखेरिलाई तपाईँको कुन कम्पनीमा कसरी एक्युमुलेसन र डिस्ट्रिब्युसन भइरहेको छ भनेर हामीले सेक्टर वाइजहरू पनि हामी हेर्न सक्छौँ र अलग अलग पनि हेर्न सकिन्छ। त्यसमा हेर्दाखेरि धेरैजसो तपाईँको एक्युमुलेसनको पाटो अन्तर्गत जाँदाखेरि ठुला ब्रोकर हाउसबाट नै यो हाम्रो एक्युमुलेसन र डिस्ट्रिब्युसन भइरहेको हामीले देख्न सकिन्छ। यसो हुनु भनेको ठुला ब्रोकर हाउसबाट चाहिँ तपाईँको बढी प्रफिट बुक गर्न खोजेको जस्तो अवस्था देखिन्छ, तर त्यो प्रफिट बुक गर्न खोज्दाखेरिको अवस्थामा बजारमा चाहिँ हल्का प्रभाव परेको भन्ने कुरा मलाई लागेको छ सर। त्यसमा हेर्दाखेरि मैले जस्तै ब्याङ्किङ सेक्टरको हेर्दाखेरि समग्र ब्याङ्किङ सेक्टरमा गर्दाखेरि हामीले केही ब्याङ्कहरूमा जस्तै SBI bank, KBL bank, MBL, ADBL, NBL अनि एनआइसिए निक्का, यी चार यो जति पनि यो ब्याङ्कहरू छ यो ब्याङ्कहरूमा हामीले डिस्ट्रिब्युसनको फेस देख्न सकिन्छ भने LSH, HBL, Citizen Bank, EBL, Nabil, NIMB, NMB, PCBL, Prabhu, Sanima, SBL, SCB र जिएमए यिनीहरू चाहिँ हाम्रो डिस्ट्रिब्युसनको के अरे एकुमुलेसनको फेसमा देखिन्छ। भन्नाले हाम्रो केही छवटा ब्याङ्कलाई छोड्ने हो भने हामी अरू ब्याङ्कहरू के अरे छवटा ब्याङ्कलाई चाहिँ डिस्ट्रिब्युसनको रूपमा देखिन्छ भने अरू ब्याङ्क चाहिँ हाम्रो एकुमुलेसनको अवस्थामा रहेको छ ब्याङ्किङ सेक्टरलाई। त्यस्तै डेभलपमेन्ट सेक्टरमा हेर्ने हो भने चारवटा ब्याङ्क, पाँचवटा ब्याङ्कलाई चाहिँ हामी डिस्ट्रिब्युसनमा छ भने बाँकी रहेको ब्याङ्कहरू चाहिँ हाम्रो एकुमुलेसनमा छ, जसमा चाहिँ इडिबिएल डिस्ट्रिब्युसनमा छ, साइन डिस्ट्रिब्युसनमा छ, जिआरडिबिएल डिस्ट्रिब्युसनमा छ, एलबिबिएल डिस्ट्रिब्युसनमा छ, एमडिबी डिस्ट्रिब्युसनमा छ, अनि एमएनबिबिएल एकुमुलेसनमा, जेबिबिएल एकुमुलेसनमा, एमएलबिएल एकुमुलेसनमा, केएसबिबिएल एकुमुलेसनमा, सिओआरबिएल एकुमुलेसनमा, एनएबिबिसी एकुमुलेसनमा, जिबिबिएल एकुमुलेसनमा, एसएडिबिएल एकुमुलेसनमा, एसएपिडिबिएल एकुमुलेसनमा, सिन्धु एकुमुलेसनमा। यो हाम्रो डेभलपमेन्ट ब्याङ्क अन्तर्गतको सेक्टरलाई हामी हेर्दाखेरि यस्तो देख्न सकिन्छ। त्यस्तै फाइनेन्स सेक्टरमा हेर्ने हो भने फाइनेन्स सेक्टरमा हाम्रो ती चारवटा सेक्टरलाई एकुमुलेसन छ भने अरू सबै हाम्रो डिस्ट्रिब्युसनमा छ। आइसिएफसी एकुमुलेसनमा छ, प्रोफिल पिआरओएफएल एकुमुलेसनमा छ, आरएलएफएल एकुमुलेसनमा छ, एसएफसिएल एकुमुलेसन छ, अरू कम्पनी सबै हाम्रो डिस्ट्रिब्युसनमा देखिन्छ। यो मैले समग्र यो एकुमुलेसन र डिस्ट्रिब्युसन चाहिँ मैले आजको एक दिनको कारोबारलाई मात्र आधार मानेर मैले भनिरहेको छु। जस्तै होटल सेक्टरमा हेर्ने हो भने होटल सेक्टर सबै डिस्ट्रिब्युसनमा छ। हाइड्रो पावरलाई हेर्ने हो भने हाइड्रो पावरमा पिपिसिएल एकुमुलेसनमा, युएसएचएल एकुमुलेसनमा, पिएससिएल एकुमुलेसनमा, एमकेएसएल एकुमुलेसनमा, वरुण एकुमुलेसनमा, बिइडिसी एकुमुलेसनमा। बिइडिसी त तपाईँको अघिल्लो दिनको कारोबारमा सर्किट पनि लाग्न गएको थियो।
यो अलिकति बढी मात्रामा लगानीकर्ताहरूको अलिकति चाप पनि यसमा देख्न सकिन्छ। बिजिडब्लुटी भगवती एकुमुलेसनमा छ, एमएमकेजेएल एकुमुलेसनमा, बिएचपिएल एकुमुलेसनमा, मान्डु एकुमुलेसनमा, एमएससिएल एकुमुलेसनमा, सिएससिएल, डिएचपिएल, एमइएन, इएसपिएल एकुमुलेसनमा, आइएसएल, एनजिपिएल, पिपिएल, राधी, आरएसपिएल, साहस, एसजिएचसी, एसएचइएल अनि एसएमएच, एसएमजेसी, युएमएचएल, युएमआरएच, युपिसिएल यिनीहरू हाम्रो एकुमुलेसनमा छन्। त्यस्तै अप्पर एकुमुलेसनमा छ युएस एचइसी अप्पर स्याङ्गे के अरे हेवा खोला भन्ने छ, यो पनि हाम्रो एकुमुलेसनमा, मिल एकुमुलेसनमा, जिएसएल एकुमुलेसनमा छ भने बाँकी रहेको स्टकहरू सबै हाम्रो डिस्ट्रिब्युसनको फेसमा रहेको छ। भन्नाले हाम्रो धेरैवटा सेक्टरहरू, हाइड्रोको त हाम्रो धेरैवटा सेक्टर छ, जसले गर्दा अघि मैले अङ्कको आधारमा अथवा रकमको आधारमा कारोबारको सेक्टरमा हेर्नु पर्दाखेरि आजको हाम्रो सबैभन्दा ठुलो कारोबार नै हाम्रो हाइड्रो सेक्टरमा थियो, जसले गर्दा धेरैवटा सेक्टर नै हाम्रो एकुमुलेसनमा पनि हाम्रो देख्न आउँछ। हाइड्रो सेक्टरलाई हेर्नु पर्दाखेरि इन्भेस्टमेन्ट कम्पनी अन्तर्गत रहँदाखेरि हाम्रो दुईवटा कम्पनी हाम्रो एकुमुलेसन फेजमा छ, सिएचडिसी र एनआरएन। सिएचडिसी छिट्टै नै साधारण सभामा को न्युज पनि आइरहेको छ, त्यस कारणले गर्दा पनि होला एनआरएन हाम्रो एकुमुलेसनमा छ, बाँकी रहेको कम्पनी डिस्ट्रिब्युसनमा छ। त्यस्तै लाइफ इन्सुरेन्स अन्तर्गत, लाइफ इन्सुरेन्स कम्पनी अन्तर्गत हाम्रो एकुमुलेसनमा आरएनएलआई, आइएलआई, एचएलआई, एनएलआइसी, एनएलआइसिएल, एसएनएलआई यो हाम्रो छवटा कम्पनी हाम्रो एकुमुलेसनमा छ भने बाँकी कम्पनीहरू हाम्रो डिस्ट्रिब्युसन फेसमा रहेको छ। त्यस्तै हाम्रो म्यानुफ्याक्चरिङ क्षेत्रमा जानु पर्दाखेरि म्यानुफ्याक्चरमा हेर्दाखेरि हाम्रो म्यानुफ्याक्चरमा रहेको कम्पनीहरू मध्येमा आज हामीले एउटा कम्पनी मात्र जिसिआइएल, जसलाई हामी घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेड भनिन्छ क्यारे, त्यो एउटा कम्पनी मात्रै एकुमुलेसनमा देखिन्छ भने चारवटा कम्पनी डिस्ट्रिब्युसनको फेसमा छ र तिनवटा कम्पनी चाहिँ तपाईँको अलिकति कारोबारको हिसाबले गर्दा नगण्य मात्रामा भएको हुनाले त्यो तिनवटा कम्पनी बिएनटी, युएनएल र बिएनएल चाहिँ यसको अवस्था चाहिँ यहाँनिर देखिन सकेको अवस्था छैन। यो चाहिँ अलिकति कम मात्रा कारोबार भएको हुनाले यसको बिहेभियर अध्ययन गर्न सकेको छैन सफ्टवेयरले। त्यस्तै माइक्रो फाइनेन्स अन्तर्गत रहने हो भने माइक्रो फाइनेन्स पनि हाम्रो अलिकति बढी नै ठुलो सेक्टर मानिन्छ हाम्रो। यसमा मैले एकुमुलेसन फेस हेर्दाखेरि आइएलबिएस, एएलबिएसएल, जिआइएलबी, एनएलबी, जिएमएफबिएस, जिएसएलबिबी, सिबिबिएल, एमएलबिबिएल, केएमसिडिबी, एचएलबिएसएल, एमएलबिएसएल, एफएमडिबिएल अनि एफओडब्लुएडी फरवार्ड, एमएसएलबी, एनएमबिएमएफ, आरएसडिसी, एसएलबिएसएल, समता, एसएमएफबिएस यिनीहरू हाम्रो तपाईँको एक्लिमेसन फेसहरूमा छ। केही दिन कारोबारमा लाग्दाखेरि हाम्रो लगालग समता 3-4 सर्किट यो मर्जको हल्लाले गर्दाखेरि सर्किट पनि लाग्न गएको थियो र मर्जको हल्ला पछाडि यो आफ्नो साइजमा आएको छ र अहिले धेरै लगानीकर्ताहरूको रोजाइमा यो एक्लिमेसनभित्र पनि पर्न सफल भएको छ भने बाँकी कम्पनीहरू हाम्रो माइक्रो फाइनेन्समा चाहिँ तपाईँको सबै डिस्ट्रिब्युसनको फेसभित्र रहेको छ। त्यस्तै हाम्रो नन लाइफ सेक्टरपट्टि जाने हो भने हाम्रो नन लाइफ सेक्टर अन्तर्गतमा हाम्रो आज चारवटा कम्पनी एकुमुलेसनमा छ, आइजिआई, सालिको, एसआइसिएल, एसपिआइएल भने बाँकी रहेको कम्पनीहरू हाम्रो डिस्ट्रिब्युसन फेसमा रहेको छ। त्यस्तै हामीले अदर इन्डेक्स अन्तर्गत जाने हो भने अदर इन्डेक्समा रहेको कम्पनीमा एनआरआइसी र एनआरएम दुईवटा एकुमुलेसन फेसमा छ। लाग्छ यो हामीले यो सबै साथीहरूले भनिरहनु भएको बुल जुन चाहिँ हाम्रो लेभल 2800को तर्फ यात्रा बढिरहँदाखेरि हाम्रो एनआरआइसी र एनआरएमले नै बजारमा अलिकति ठुलो मात्रामा भोल्युम क्रिएट गरेको थियो र यी कम्पनीहरूले नै माथि लानमा सहयोग गरेको थियो। तर अहिले बजार घटिरहँदा पनि यी कम्पनीहरू निरन्तर अगाडि नै छन्। अरू कम्पनी घटे पनि यी कम्पनीहरूमा चाहिँ अलिकति कारोबारमा राम्रै खालको देख्न सकिन्छ। यो दुईटा कम्पनी अझ पनि एकुमुलेसन फेसमा छन् भनेदेखि बाँकी कम्पनीहरू एनटिसी, एनडब्लुसिएल, एचआरएल, एमकेसिएल यिनीहरू हाम्रो डिस्ट्रिब्युसन फेसमा रहेको छ। त्यस्तै हाम्रो ट्रेडिङ समूह अन्तर्गत दुईवटा रहेको छ। दुईवटा बिबिसी डिस्ट्रिब्युसनमा छ भने एसटिसी हाम्रो एकुमुलेसनमा रहेको छ।
र समग्र बजारलाई हामीले हेर्दाखेरि यो एकुमुलेसन र डिस्ट्रिब्युसनको फेसमा हेर्दाखेरि राम्रै अवस्था देखिन्छ र बजार चाहिँ अलिकति राम्रै कारोबार गरेको जस्तो देखिन्छ। तर पनि हेर्दाखेरि हामीले के देखिन्छ भने ठुला ब्रोकर हाउसहरूले धेरै जसो चाहिँ एकुमुलेसन गर्ने फेसमा रहिरहेको कारणले गर्दाखेरि हामी लगानीकर्ताहरू त्यति प्यानिक हुनुपर्ने अवस्था यो मैले सामान्य हेर्दाखेरि अध्ययन गर्दाखेरि र तपाईँहरूलाई मैले सुनाइरहँदाखेरि हामी प्यानिक हुनुपर्ने अवस्था छैन। र निश्चय पनि केही दिन पर्खेर हामी जाने हो भनेदेखि हाम्रो निश्चय पनि हाम्रो समग्र कारोबारमा चाहिँ हामी निश्चय पनि राम्रै प्रतिफल आउँछ भन्ने मैले तपाईँहरूलाई भन्न चाहन्छु। त्यस्तै ब्रोकर वाइजमा जाने हो भने ब्रोकर वाइजको लिस्ट पनि हाम्रो ठुलो लिस्ट आउँछ एउटा। ब्रोकर वाइजको लिस्टमा चाहिँ अब कुन ब्रोकरले कति किन्यो त्यो सबै पनि हाम्रो यहाँ लिस्टिङमा आउँदाखेरि त्यो सबैलाई हामी हेर्ने थाल्यो भने त धेरै नै समय लाग्छ। हाम्रो जुन स्टकहरूको सबै एउटा स्टकलाई पनि अब दुई तिनवटा ब्रोकरहरूले चलाइरहने भएको हुनाले गर्दाखेरि तर समग्र हेर्दाखेरि हामीले ब्रोकरले बढी एकुमुलेसन गर्ने अवस्थामा हामीले हेर्ने हो भनेदेखि अहिले बजारमा सबैभन्दा ठुलो बढी एकुमुलेसन गर्ने कम्पनीमा चाहिँ हामीले 5 दिनको अवस्थालाई हेऱ्यौँ भनेदेखि यो ठुला लगानीकर्ता 33 नम्बर ब्रोकर, 58 नम्बर ब्रोकरले अलिकति बढी मात्रामा कारोबार गरेको बढी मात्रामा देख्न सकिन्छ। विशेष गरी 58 ब्रोकरले बढी कारोबार गरिरहेको कारणले गर्दाखेरि बजार चाहिँ अलिकति ठुलो ब्रोकरले नै बढी चलखेल गर्न थालिसकेपछि अलिकति हामीले त्यसलाई चाहिँ सकारात्मक रूपमा पनि हामी हेर्न सक्छौँ। जस्तो ब्रोकरमा त्यो मात्र नभइकन 58को सबैभन्दा बढी मात्रामा बाहिर सेल देखिन्छ, 55को बढी बाई देखिन्छ, सेल कम देखिन्छ, 42मा कम सेल देखिन्छ, बढी बाई देखिन्छ, 49मा कम सेल छ, बढी बाई छ, 45मा कम सेल बढी बाई देखिन्छ। हेर्दाखेरि अहिले पनि हामीले बजारलाई उच्च लिडको हिसाबले हेर्ने हो भने 58 र 55ले हाम्रो बढी मात्रामा चाहिँ कारोबार गरेको देख्न आउँछ। 58को र बाहिर सेल चाहिँ बराबरी अवस्थामा देखिन्छ भने 55को चाहिँ सेल अत्याधिक मात्रामा छ, बाई कम मात्रामा, के अरे बाई कम मात्रामा, बाई चाहिँ अत्याधिक मात्रामा, सेल चाहिँ कम मात्रामा देखिन्छ। यी रह्यो ब्रोकर वाइजको र हाम्रो यो डिस्ट्रिब्युसन एकुमुलेसन फेसको आधारमा रहेको कुराहरू यिनीहरू भयो। र मैले यति भनेर मैले कुरा टुङ्ग्याउँछु। बाँकी थप कुराहरू चाहिँ हाम्रो फ्युचर सरले पनि अलिकति थप व्याख्या गरिदिनुहुन्छ सर।
एकछिन वन्डर सर, हजुर चाहिँ बोल्न मिल्छ सर? नमस्कार है।
ए नमस्कार सर।
हजुरको के छ सर, जस्तो हिजोको जुन थियो भनाइ त्यही कन्टिन्यू हुन्छ कि केही नयाँ छ सर हजुरको?
त्यही त उसमा रिप्ले पनि रहेछ होइन, हिजोको त्यो रिप्ले सुन्नुभए पनि हुन्छ। अनि त्यही भनाइलाई आज मैले अध्ययन गर्दाखेरि चाहिँ हाइड्रो अहिलेसम्म नेप्सेको इतिहासमा हाइड्रो झर्दाखेरि नेप्से कहिले पनि बढेर रहेन रहेछ होइन, बरु ब्याङ्क झर्दा नेप्से बढेको रहेछ होइन। यो त अहिले हामीलाई पनि थाहा छ भर्खर भएको हो। नभएको हाइड्रोमा पार्टिसिपेसन म्यासिभ भएको हुनाले चाहिँ मास सेन्टिमेन्ट भनेकै हाइड्रो रहेछ क्या, त्यही भएर नि भल्युम अघि क्लाउड सरले यो आजको भल्युम भन्नुभयो, सधैँ हाइड्रोकै भल्युम बढी आइरहेछ अहिलेको यो बुलमा, अहिलेको यो फलमा जेमा भने पनि। सो अब हाइड्रो कहाँ रोकिन्छ त्यसको लागि त्यही नै कुर्नुपर्ने हुन्छ। ब्याङ्कले आजबाट साथ देला कि भनेको कस्तो धोका दियो भने अब भोलिबाट त्यही ब्याङ्कमा, bank by the way support एरियामा छ, भोलिबाट राइज आउनुपर्ने जस्तो सङ्केत पनि देखेँ मैले ब्याङ्कमा चाहिँ, तर हाइड्रोमा चाहिँ त्यो रिभर्सलको केस छैन होइन। अनि यसो मैले सेक्टरहरू हेर्दाखेरि चाहिँ अहिले माइक्रो फाइनेन्स बेस्ट देखिरहेको छु आजको क्यान्डल हेर्दाखेरि होइन, रिभर्सल क्यान्डल पनि छ र राम्रो त्यो फेयर भ्यालु ग्यापलाई टच गरेको छ। इन्ट्राडेमा तल आए पनि माइक्रो फाइनेन्समा चाहिँ राइज आउनुपर्छ, तर माइक्रो फाइनेन्स एक्लैले नेप्सेलाई धान्न सक्दैन होइन, हाइड्रो र ब्याङ्कलाई नै हेर्नुपर्छ हामीले। अनि अब हुँदा हुँदै के भयो भन्दाखेरि यो नेप्सेलाई धानिरहेको बिबिसीले पनि थियो नि त, कि त धकेलिरहेको पनि उसैले थियो, बिबिसीले पनि थियो। अब अहिलेको दुईवटा क्यान्डल, दुई दिनको क्यान्डलमा चाहिँ खेलाडी नै थाके जस्तो देखियो क्या बिबिसीमा, नभए त बिबिसीलाई चस्स चस्स बढाउँदै होइन यसो आश देखाउँथ्यो नि त, त्यो पनि देखिएन क्या। भन्न खोजेको यो झार्नै खोजेको जस्तो पनि देखिन्छ, नभए त बिबिसी म्यानिपुलेट गरेर पनि उ गर्थ्यो नि त। जस्तै आज हजुरको डे ब्याङ्कमा एउटा डेभ ब्याङ्क उठेर सारा डेभ ब्याङ्क पोजिटिभ भयो होइन। त्यस्तो सिनेरियो अब पनि गर्न सकिन्थ्यो तर गरेनन् अरू सेक्टरमा होइन। एउटा मात्र सेक्टर पोजिटिभ हुनु, त्यो पनि एउटा स्क्रिप्टले गर्दाखेरि अरूमा चाम ल्याउनु भनेको चाहिँ खासै राम्रो सङ्केत होइन। तर मैले भनिहालेँ अब हाइड्रोको फललाई कुरौँ, अहिले don't catch the falling knife भन्छन्, अहिले नै अब वेट गर्नु, हाइड्रोको फल सकिनलाई वेट गर्नु, अनि हाइड्रोमा त्यसपछि चाम आउने हो। माइक्रो फाइनेन्स चाहिँ सेल नगर्नु, गर्नु भएको छैन होला अब अहिले यो आजको दिन त सेलिङको दिनै थिएन खासमा। यदि माइक्रो फाइनेन्स हो भने कुरेकै बेटर। अनि तपाईँको अब फाइनेन्समा स्मल स्विङ आउनुपर्ने रिजनमा छ अर्को सेक्टर मैले वाच गरिरहेको, तर त्यो चाहिँ सानो ट्रेडिङको हिसाबले मात्र, इन्भेस्टमेन्ट होइन। के बाँकी भयो? इन्भेस्टमेन्टमा चाहिँ कस्तो अनएक्सपेक्टेड होइन, यति साह्रो फल त आउँछ तर आएको आए गर्छ भन्ने पनि राम्रै चाम आएको थियो, त्यसलाई कन्टिन्यू गर्न सकेन। लाइफ पनि एउटा राम्रै सपोर्टमा छ, लाइफ इन्सुरेन्स। म्यानुफ्याक्चर चाहिँ अझै झर्छ होला। अनि नन लाइफ सस्तो छ तर दोधार क्या, किनौँ नकिनौँ भन्ने एरियामा छ। होटल पनि खासै राम्रो देखिएको छैन होइन, समग्रमा त्यति हो। अरू त अब क्वेसन आयो भने कुरा गरौँला सर।
वन्डर सर, अलिकति त कुरा आइसकेको छ, जस्तो हाम्रो अहिलेको भनौँ अथवा हाइड्रोमा चाहिँ पहिलेदेखि नै टप 1 भोल्युममा चाहिँ आइरहेकै छ।
हजुर,
दोस्रो तेस्रो को हुने भन्ने प्रसङ्गमा चाहिँ अलिकति चेन्ज भएको छ। जस्तो डेभलपमेन्ट ब्याङ्क चाहिँ पाँचौँ छैठौँबाट आज चाहिँ भोल्युमसहित र चाहिँ वृद्धिसहित चाहिँ दोस्रो भोल्युममा आउन सफल भएको छ। भोल्युमलाई चाहिँ अब सायद राम्रै रूपमा हेर्नुपर्छ होला र अदर्स चाहिँ दोस्रोमा आउने आज चाहिँ तेस्रोमा गएको छ। यसले चाहिँ अलिकति डेभलपमेन्ट ब्याङ्क अब आजको नेगेटिभिटीमा पनि डेभलपमेन्ट ब्याङ्कले जे जति गर्नु पर्थ्यो त्यो राम्रै गरेको छ जस्तो लाग्छ। हुन त हजुरले त्यति स्वाभाविक होइन कि भनेर भन्नुभयो, त्यति डिपली त मैले चाहिँ हेर्न नसकेर होला। डेभलपमेन्ट ब्याङ्क भोल्युमसहित वृद्धि हुनु र सबै कम्पनीहरू चाहिँ ग्रिन हुनुले चाहिँ यसले के सङ्केत गर्छ सर? अलिकति केही छ सर यसभित्र?
ए त्यो अघि मैले भने नि सर, हजुरको जस्तै बिबिसीले धान्थे भने खेलाडीले, अहिले खेलाडीले एउटा एमएलबिएलले धाने क्या आजको मार्केट, नभए त कति खस्थ्यो होला सोच्नु न। हजुरले आजको मार्केट हेर्नुभयो भए एमएलबिएल सुरुमै बढ्यो नि त, अनि त्यसपछि अरूले फलो गरे हो क्या, अरू सँगसँगै बढेर एमएलबिएल पनि सँगै बढे होइन नि त होइन। एउटा चाहिँ पोजिटिभ भइसकेपछि सबैजना होइन आयौँ क्या, हामी किन्न पुग्यौँ, अरू त झरेको छ, अब यसैबाट होइन छिरिहाल्यौँ, यहाँ प्रफिट भइहाल्छ कि भनेर सबैजना छिर्यौँ, त्यसरी बढेको हो होइन। किनभने मैले जस्तै उदाहरण मुक्तिनाथ मोनिटर गरिरहेको थिएँ, अब सबैमा चाम हुने भयो, एमडिबी पनि त अलिकति बढ्नु पर्थ्यो, घट्यो होइन। अनि बढिसकेका फेरि घटेका पनि छन् क्या डेभ ब्याङ्कमा, अलिक धेरै पर्सेन्टेज बढिसकेका, साइन धेरै बढाएको थियो घट्यो। भन्न खोजेको राम्रो हो, धन्न धान्यो चाहिँ भन्नुपर्छ होइन, नेगेटिभ मैले भन्न खोजेँ होइन, तर पोजिटिभ ओभरअल पोजिटिभ हुनलाई चाहिँ सिमिलर एउटा हुन्छ नि कन्सिस्टेन्ट राइज हुनुपर्थ्यो, त्यो चाहिँ अलिक इन्ट्राडेमा देखिएन। तर हजुरले भन्नुभएको
अन्त त्यो डेभलपमेन्ट ब्याङ्क त बिहिबारै चल्न खोजेको थियो नि, पछि आइतबार राजा बारले गर्दा त्यो चल्न पाएन।
हो, राम्रो राम्रो बुलिस नै छ डेभ ब्याङ्कमा। त्यही त अब पोजिटिभ साइड भनेको आज एउटाले थाम्यो होइन, अब भोलिबाट चाहिँ बढे त राम्रै हुन्थ्यो होइन। मेरो पनि होल्डिङ छ डेभ ब्याङ्कमा, बेचेको छैन। सो अब आश चाहिँ गरौँ, भर चाहिँ नपरौँ। अनि हजुरले अघि एउटा कुरा मैले बिर्सेँ भन्नलाई, यो जुन कसले भन्नुभएको थियो, कपी सरले सायद सातवटा यो रेड क्यान्डल बन्यो, अनि त्यो नेप्सेको हजुरको हिस्ट्रीमा हेर्दाखेरि चाहिँ लगातार 6वटा बनेका चाहिँ धेरै छन् होइन, लगातार 7वटा बनेको चाहिँ एकदमै कम रहेछ होइन। हजुरको कि त 8वटासम्म बनेको छ, तर त्यो एकदम चरम बियरिसमा हजुरको त्यो 2021को एकदम एक्सट्रिम तल्लै आउँदाखेरि चाहिँ त्यस्तो भएको रहेछ। यो ब्याक टु ब्याक 7वटा रेड क्यान्डल, त्यो पनि डोजी टाइपको होइन, फेयर अलि अलि राम्रै खालको क्यान्डल बनेर झरेको चाहिँ थोरै देखेँ मैले। भन्न खोजेको यहाँबाट एउटा स्विङको आश चाहिँ पोजिटिभ साइडमा स्विङको आश होइन, नेगेटिभ साइडमा चाहिँ यो लेभलमा आएर त्यत्रो किन झऱ्यो भन्ने दुइटै तरिकाबाट केलाउनुपर्छ। सो अब त्यही त नेक्स्ट, अब फेरि भोलिको दिन यस्तो छ कि सेलिङ डे हो क्या फेरि होइन, किनभने बिहिबार कारोबार छैन।
अब भोलि यो 7वटा फललाई रेस्पेक्ट गरेर राइज आउने चान्स छ। अब हेरौँ सर, भोलिको दिनले आठौँ रेड बनाउने हो कि डोजी टाइप बनाउँछ, भोलि थाहा हुन्छ। तर स्टडी नम्बर अफ क्यान्डल्समा चाहिँ त्यो देखेँ मैले, 6वटासम्म नर्मल, सातौँ चाहिँ अलिकति।
अनि अन्डर सर, मेरो लगभग हजुरलाई यो सेसनको अन्तिम प्रश्न, जस्तो हजुरले भनिसक्नुभयो लगातार यसरी 7वटा क्यान्डल हुन त 8वटाबाट पनि हामी टाढा छैनौँ, अब भोलि 2-3 अङ्कको पनि रेड भइदियो भने त 8वटा भइहाल्यो। हजुरले यसरी चाहिँ 7-8वटा अथवा जहाँबाट चाहिँ 9वटा क्यान्डल बनाएको थियो त्यही बिन्दुमै आउने गरी 7-8वटा क्यान्डल अब लगातार चाहिँ माराबुजु टाइपको क्यान्डल अधिकांश यसरी बन्नुमा हाम्रो नेप्सेको फ्युचर भनौँ, यसमा ठुलै चाहिँ बिग ब्याड न्युज आउने सम्भावना हो कि यो यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? जस्तो अहिलेसम्म रिभर्सल हुने छाँटकाँट खासै देखिएन, अब रिटेस्ट हुन पनि 1-2 दिन त जानु पर्थ्यो, त्यो पनि देखिएन। टेक्निकली पनि यसरी बियर मार्केटमा पनि यसरी घटेको त कमै होला जस्तो मलाई लाग्छ, यसलाई कसरी हेर्नु भएको छ?
एक्ज्याक्टली अघि मैले भनेकै त्यही हो सर, बियर मार्केटमा हिस्ट्री सबै हेर्दाखेरि मैले 2016देखि नै हेरेँ होइन, यस्तो एकदमै कम छ। 6वटासम्म त मैले भने तपाईँले काउन्ट गर्दा पनि हुन्छ, छन् 7वटा हुनु भनेको चाहिँ एकदमै कम छन्, 2 कि 3वटा अकरेन्सेस छ, तर त्यो एकदम चरम बियरिस हुँदाखेरि मात्रै। अब फेरि यहाँ कतिजना सुनिराख्नु भएको हुन्छ, नेगेटिभ भन्दाखेरि गाली मात्र गर्नुहुन्छ होइन। हिजो पनि मैले हाइड्रो बियरिस भन्दाखेरि पोजिटिभ आएको थिएन कुरो। अब यसको धेरै यस्तो म्याक्सिमम् फल हुँदाखेरि चाहिँ डेड क्याट बाउन्स हुन्छ भन्छन् होइन। अब टेक्निकलतिरबाट हेर्दाखेरि भनेको सानो स्विङ आएर फेरि तल आउँछ। अनि त्यसपछि अब हामी लङ टर्म चाहिँ म स्टिल बुलिस छु है, म लङ टर्ममा चाहिँ बियरिस छैन, तर मिडमा चाहिँ म बियरिस नै छु होइन। पहिला म सर्टमा मात्र बियरिस थिएँ, अब म मिडमा बियरिस छु। त्यो भनेको यहाँबाट एउटा बाउन्स आएर बेच्ने मौका दिन्छ भनौँ। अनि त्यसपछि चाहिँ अनि लेभलहरू अब हाइड्रोले पनि सेलिङ सक्ने, ब्याङ्कको पनि करेक्सन सकिने हुँदाखेरि चाहिँ अनि त्यसपछि मेजर स्विङ आउँछ होला सर। तर अहिले नै किनभने हजुर कति पोइन्ट, धेरै पोइन्ट घटिसक्यो नि त, 2900 200 पोइन्ट होइन त, अनि 200 पोइन्ट घटिसक्यो, 200 पोइन्ट घटिसक्यो। अब बढ्नु भनेको 200 पोइन्ट मात्र राइज होइन, तपाईँको यो हायर हाई बनाउनलाई होइन कम्तीमा 250 पोइन्टको राइज जस्तो देखिन्छ क्या। त्यो हुनु भनेको कि त अचम्मै हुनु पऱ्यो, हुन पनि सक्छ सबै ब्याङ्कहरूमा होइन, सर्किट लाग्न थाल्यो भने त भइहाल्छ। तर अब त्यसको सम्भावनाहरू केलाउनु होला। तर मेरो फ्युचर हजुरले सोध्नुभएको क्वेसन चाहिँ एउटा डेड क्याट बाउन्स भएर अलिकति तल आएर अनि मात्र माथि जाने जस्तो देखिन्छ। अबको बाउन्समा त्यत्रो 250 पोइन्टको अपस्विङ चाहिँ हेर्न गाह्रो छ। अब कि त एकदमै पोजिटिभ न्युज आउनु पऱ्यो, त्यसको पनि हामीलाई आश त छैन, कि त अब गभर्नरको चेन्ज पनि हुनसक्छ कि, हेरौँ, न्युजले पनि फेरि असर चाहिँ गर्छ। तर समग्रमा त्यही हो सर।
हजुरले अलिकति कभर त गर्नुभयो, मैले अन्तिम भनेर पनि रिपिट गरिरहेँ, अब यसमा हजुरले माइन्ड नगर्नु होला। जस्तो गभर्नर चेन्ज हुने कुरा त लगभग लगभग चाहिँ सुनिश्चित जस्तै छ भन्ने सुनिन्छ र भावी गभर्नर को हुने भन्ने पनि टिका टिप्पणीहरू हामीले चाहिँ हाउसहरूमा अथवा बाहिर सुनिन्छ। यो अब नजिकै त्यो समाचार अथवा न्युज छ भन्ने जान्दा जान्दै यसरी खस्नु त खस्नु नपर्न पर्ने हो, अस्वाभाविक जस्तो देखेँ के सर, हामीले हेर्दाखेरि देखियो।
ए होइन, मैले त स्वाभाविक लिएको छु, किनभने त्यो न्युज होइन नि सर, अस्ति न्युजहरू आयो नि त, फेरि उहाँ नै दोहोरिने भन्ने कति न्युज आइसक्यो नि त होइन। गाह्रो छ नि त यहाँ त, न्युज पोर्टलहरू होइन मोनिटर छैनन्। अब त्यस्ता न्युज आइसकेपछि लगानीकर्ता त दोधारमा हुन्छ नि त, दोधारमा हुने निर्णयहरू नै यस्तै हो क्या। हामी पुरै आशावादी छौँ त, हजुरले जुन भन्नुभयो त्यो कुरा नै हुन्छ भनेर छैनौँ नि त होइन। अनि त्यो स्योर नभइकन भन्न खोजेको त्यो इभेन्ट नसकिकन चाहिँ हामीले भन्न सक्दैनौँ। अब हजुरले एउटा सोध्नुभएको क्वेसनको मैले आन्सर चाहिँ दिइनँ। हजुरले के सोध्नु भएको थियो भने जुन यो फल आयो कि यो ब्याड न्युज आउनु लागेको छ त केही भनेर सोध्नु भएको थियो होइन। त्यो चाहिँ मलाई थाहा छैन, तर यो टेक्निकल हेर्ने सरहरूले चाहिँ मार्केटले चाहिँ पहिले देखाउँछ, न्युज चाहिँ पछि आउँछ भन्छन् होइन। अब त्यसैलाई आधार मानेर हजुरले सोध्नु भएको होला, तर अब यो के न्युज आउन लागेको छ भन्ने कुरा त मलाई थाहा छैन, म त्यस्तो ब्रोकर हाउसहरूसँग क्लोज पनि छैन। मेबी प्रमोद सर आउनुभयो भने उहाँलाई सोध्नु होला होइन सर। तर हजुरको क्वेसन चाहिँ राम्रो हो, मसँग आन्सर भएन सर त्यसको।
ठिक छ, प्रमोद सर आएपछि उहाँलाई पनि सोधौँला। तर मैले चाहिँ जुन लामो साइडवेज पछि निकै चाहिँ लामो सङ्घर्षपछि हामीले जुन भनिआएको 2780लाई ब्रेक गरेपछि हामी एक किसिमको आशावादी थियौँ कि सर। अब चाहिँ यो लामो साइडवेज पछि ब्रेकआउट भएको हुनाले अब यो 2780 भन्दा मुनि चाहिँ मार्केट झर्दैन होला, अब चाहिँ धेरै सङ्घर्षपछि गएको हो नि त भन्ने थियो। तर राम्रैसँगले झुक्क्यायो कि जस्तो मलाई लाग्छ कि सर। अब हामी मध्ये कति झुक्कियौँ कति झुक्किएनौँ त्यो त आफ्नो आफ्नो ठाउँमा छ, तर अधिकांश लगानीकर्ताहरू झुक्किए कि भन्ने चाहिँ मेरो बुझाइरह्यो सर यसमा।
होइन, त्यो झुक्याउने बढाएको भने त प्रुफ भइसक्यो नि सर। हजुर, झुकियो भन्दा पनि त्यो झुक्याउने बढाएको हो होइन। किनभने के भइरहेको थियो भने हाम्रो अलि धेरै अगाडि यो हाउसमै कुरा हुँदाखेरि एकदम प्यानिक गराएर होइन 2440 चाहिँ ब्रेक नगर्ने होइन, वा ब्रेकै पनि गर्ने अनि बढ्ने हुन्छ नि, एउटा मेजर प्यानिक आउँछ भनिरहेको थियौँ। तर त्यो ल्याउन पनि खोजेँ होइन, अनि भल्युम ड्राई भइदियो क्या। हजुरले जुन फेजमा यो कहिले हो क्यान्डल डिसेम्बर 31मा हुन्छ नि, जुन 2440को नजिकै आउन खोजेको क्यान्डलहरूमा भल्युम आएन नि त, मान्छेले बेच्नै मानेनन् क्या। अब के गरी हुन्छ नि, कि त डुबाउने कि त फसाउने कि त कित्ता खोज्ने, जे भने पनि यसलाई हुन्छ नि स्मार्ट मनीले कसरी म्यानिपुलेट गर्ने भन्दाखेरि सबैले होइन जपिरहेको त्यो एउटा एरिया 2780 2800को लेभल चाहिँ ब्रेक गराउनु पऱ्यो अनि सबैलाई फेरि इन्भल्भ गराउनु पऱ्यो। अनि चाहिँ जे हामीले देखियो लगातार 7वटा रेड क्यान्डल बनाउनु पऱ्यो, यो एकदम प्री प्लान जस्तो देखियो होइन। अहिले आएर अब त्यो भन्नै पऱ्यो मार्केटमा जे देखिएको छ। अनि भल्युम आएन आएन भनिरहेछौँ, अब भल्युम पनि ल्याएको त जस्तो देखाउनु पऱ्यो नि त, त्यही भएर त त्यो होइन अदर सेक्टर म्यानिपुलेट भयो त, त्यही भएर त जिएमएलआई होइन, जिएमएलआई पनि त पाइपलाइनमा थियो नि त, त्यो टाइमिङसँग पनि मिलिरहेको छ क्या। अनि म्यानिपुलेट चाहिँ भएको हो हामी यसमा। अब कतिले माथि गएर किन्नुभयो त्यो एउटा ठाउँमा छ, मेरो चाहिँ खासै धेरै बाई चाहिँ माथि भएको थिएन, तर धेरैले गर्नु भयो होला सर। अहिले मैले त्यो इन्डिकेटर लाएर हेर्दा पनि म्याक्सिमम् चाहिँ स्टिल हजुरको यो 2753 2750 त्यही रेन्ज, यो जुन रेसिस्टेन्स जुन रेन्जको कुरा हामीले गऱ्यौँ त्यही नै म्याक्सिमम् ट्रेडिङ भएको छ स्टिल। आफ्नो अलिक नजिकै गएर हेरौँ, त्यही कि त्योभन्दा अलिक तल पनि बाई भएको रहेछ, माथि नै धेरै फस्नु भएको चाहिँ रहेन रहेछ सर। यसो हेर्दाखेरि त्यो भिपिबिआर इन्डिकेटर लाउँदाखेरि 2780को एरिया भन्दा माथि चाहिँ कम रहेछ trading activity।
Rabin sir?
Okay sir, हाम्रो वन्डरफुल सरले राम्रो कुरा राख्नुभयो। साथीहरू तल रहनुभएको साथीहरूले हाम्रो फेसबुक पेजमा हजुरहरू आबद्ध हुनुभएको छैन अथवा त्यसमा गर्नुभएको छैन भने सरहरूले यसो फेसबुकमा पनि अध्ययन गर्दै गर्नुहोला सरहरू। हाम्रो साझा चौतारी नामको हाम्रो क्लब हाउस फेसबुक पेज पनि रहेको छ। त्यसमा पनि हामीले विशेष गरी कार्यक्रममा छलफल गर्ने विषयवस्तुहरू हामीले फरक कुराहरूलाई हामीले त्यहाँनिर एउटा सानो आलेख लेखेर हामी हरेक दिन जसो अथवा विशेष गरी छलफल गर्ने बेलामा हामी यो विषय पनि छलफल गर्दैछौँ है भनेर हामी एउटा लेख्ने गरेका पनि हुन्छौँ। यसै क्रममा मैले तपाईँहरूलाई अलिकति एउटा ध्यान आकर्षण पनि गर्न चाहेँ। हाम्रो मार्च 2 के अरे फेब्रुअरी 21मा यो लगानीकर्ताहरूको हार्ड बिहेभियरसँग सम्बन्धित एउटा सानो आलेख लेखिएको थियो। हाम्रो जति पनि सुन्नुहुने साथीहरूले त्यहाँनिर हेर्नुहोला। त्यस्तै स्टक बुलिस भएको बेलामा ध्यान दिनुपर्ने 5 कुराहरू भनेर मार्च 2मा हामीले लेखेका थियौँ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। त्यस्तै मार्च 1मा रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ घोटाला के हो भन्ने विषयमा चाहिँ यो किन भन्दाखेरि गएको 3-4 महिना अगाडि, मलाई लाग्छ 4-5 महिना अगाडि यो बढी मात्रामा अलिकति हट न्युज पनि भएको थियो र अदालतमा मुद्दा पनि परेर आइपिओ निष्कासन गर्न मात्रै रोकिएको थियो यो। त्यो चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ घोटाला चाहिँ के हो भन्ने विषयमा चाहिँ हामीले मार्च 1मा चाहिँ एउटा सानो एउटा लेखेका पनि छौँ, त्यो पनि एकचोटि हेर्नु सरहरूले यसो अध्ययन गर्नुहोला।
त्यस्तै अनि बजार बेरिस भएको अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ भनेर आज एउटा हामीले फेरि सानो एउटा आलेख तयार गरेर त्यहाँ राखेको छौँ, त्यो पनि अध्ययन गर्नुहोला। र हामीले आज छलफल गर्न खोजिरहेको विषयवस्तुहरू पनि यी विषयहरूसँगै सम्बन्धित छ। मार्केट त सधैँ नै हामीले एउटा भनिरहनु पर्ने कुरा के हो भने मार्केटको नेचरै के हो भन्दा कि अप हुने कि डाउन हुने, कि रातो हुने कि त हरियो हुने। त्यही भएर धेरै हाउसहरूमा साथीहरूले भन्ने गर्नुहुन्छ रातो भएको बेलामा किन्ने, हरियो भएको बेला बेच्ने भनेर, किनभने मार्केटको नेचरै त्यस्तो छ नि त। अनि त्यो हुँदैमा रातो हुँदैमा हामी आत्ति पनि हाल्नु पर्दैन, हरियो हुँदैमा हामी माथि पनि हाल्नु पर्दैन। यो त हामी बिचमा सन्तुलन अनुसार नै हामी सन्तुलित भएर नै कारोबार गर्नुपर्ने हुन्छ र त्यही सन्तुलित भूमिकामै कारोबार गर्नुपर्ने भएको हुनाले गर्दाखेरि कुनै बेलामा हामीले राम्रो तरिकाले हामी अध्ययन गरेर अगाडि बढ्छौँ भनेदेखि हामीलाई राम्रै प्रतिफल पनि दिइरहेको हुन्छ, होइन? हामी अलिकति लापरवाही तरिकाले हामी लगानी गरिरहेको छौँ भने त्यतिखेर हामीलाई राम्रै तरिकाले हामीलाई त्यसमा चाहिँ घाटा पनि बेहोर्नुपर्ने अवस्था पनि रहेको हुनसक्छ। त्यो हुँदाखेरि हामी जति पनि सुन्नुहुने साथीहरूलाई हाम्रो साझा चौतारीको आशय के हो त भन्ने कुरा पनि मैले एउटा सानो राख्न चाहन्छु। विशेष गरी धेरै लगानीकर्ताहरूले अरूको लैलैमा लागेर, अरूको बहकामा लागेर, अरूले यस्तो हुन्छ भन्ने आधारमा चाहिँ धेरै लगानीकर्ता साथीहरू चाहिँ सेयर बजारपट्टि आकर्षित भएको देखिन्छ भने केही साथीहरू चाहिँ अलिकति बुझेर पनि लाग्नु भएको छ। मैले सबै साथीहरूलाई म भन्न चाहदिनँ। धेरैजसो साथीहरूमा चाहिँ भर्खर नयाँ प्रवेश गर्दा साथीहरूमा चाहिँ एउटा नबुझिकन फलानुले पैसा कमायो, मेरो साथीले पैसा कमाउनु भयो, मेरो अङ्कलले पैसा कमाउनु भयो, मेरो परिवारले पैसा कमाउनु भयो भन्ने आधारले प्रवेश गरेको पनि भेटिन्छ। तर उहाँहरूले त्यसो भनिरहँदाखेरि यदि बजारमा अध्ययन गरेर प्रवेश गर्नुभएको थियो या उहाँहरूले त्यो मैले कमाएँ भन्नेको आधारमा मात्र पस्नु भएको थियो, त्यो पनि हामीले विशेष गरी विचार गर्नुपर्ने हुन्छ। र यदि त्यो विचार नगरिकन हामीले अरूले भनेको सुनेको आधारमा, फलानले पैसा कमाएको भनेको आधारमा मात्रै यदि लागेको छौँ भने निश्चय पनि तपाईँहरूलाई अध्ययनको कमी छ, अध्ययन गर्नुहोस् भन्ने कुरा हाम्रो एउटा सुझाव रहन्छ। र यस्तै खालको कुराहरू हामीले लगानीकर्ताहरूको मनोभावलाई नै बुझेर नै हामीले धेरैजसो धेरै यही क्लब हाउसमा पनि हाम्रो धेरैवटा रुमहरू छन्, ती रुमहरूमा पनि धेरै खालको कुराहरूमा चाहिँ स्क्रिप्टलाई हाम्रो बेच्ने खालको र स्क्रिप्टलाई चाहिँ मान्छे व्यक्तिहरूलाई चाहिँ एउटा यो त किन किन लागौँ किन किन लागौँ जस्तो खालको टाइपले चाहिँ एउटा तरिका बनाउने खालको कुराहरू पनि मैले धेरै खालको भोगिरहेको छु, देखि पनि रहेको छु। र हामी त्यस्ता कुराहरूमा नभोगौँ, नअल्झौँ भन्नको लागि हामीले फरक ढङ्गले हामी एउटा साझा चौतारी हामीले सञ्चालन गर्न खोजेका हौँ। र विशेष गरी हाम्रो साझा चौतारीमा सबैजना गोलबन्द हौँ, सबैजनाको एउटा प्रश्न राखौँ, सबैजना छलफल गरौँ, सबैजनाले आफूले बुझेका कुराहरू सेयरिङ गरौँ र एक आपसमा हामी बसेर नै छलफल गरेर हाम्रो दैनिकी चलाउँ भन्ने हिसाबले नै हामीले यो एउटा गर्न पनि खोजेको। आज दिनभरि मार्केटमा के भयो, हामीले किनेका हिजोका स्टकहरू के भए र भोलि कुन किन्न सकिन्छ भन्ने आधारमा हामीले एउटा छलफल चलाउन सकौँ भन्ने उद्देश्यले नै हामीले यो रुम चलाउने गर्दै आएका छौँ, जहाँ चाहिँ हामी खुल्ला रूपमा सबैजना हामी बसेर छलफल गर्न सकौँ भन्ने हाम्रो यसमा उद्देश्य पनि रहन्छ। तर सुन्नुहुने साथीहरूलाई के जिज्ञासाहरू छन्, के आफ्ना भनाइहरू पनि रहेका छन् भने उहाँहरूले पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। तर हामीले हाम्रो केही निश्चित हामीले एउटा केही पाबन्दीहरू पनि तोकेका छौँ, जसमा उहाँहरूले चाहिँ पालै हामीले जतिखेर पनि हामीले कुरा चाहिँ राख्न सक्नुहुन्न, हामीले एउटा समय दिन्छौँ। त्यो समय दिएको अवस्थामा उहाँहरूले आएर ह्यान्ड रेज गरेर आएर आफ्ना कुराहरू पनि राख्न सक्नुहुन्छ। र त्यसरी राख्दै जाँदाखेरि हामी एउटा दिनभरिको थकानपछि एउटा साँझको चौतारीमा बसेर त्यही अनुसारले हामीले एउटा छलफल गर्न सकौँ, एउटा निष्कर्ष निकाल्न सकौँ भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र यसलाई हामीले सञ्चालन गर्न खोजिएको जुन एउटा फर्मेट अनुसारको कार्यक्रमहरूमा केही कमी कमजोरी छन् भने साथीहरूले यसमा केही सुझावहरू दिनुहुनेछ र त्यसलाई चाहिँ हामी अझ यसरी सञ्चालन गर्दै जाँदाखेरि हामीलाई अझै फाइदा हुन्छ भन्ने कुरा लाग्छ भने हामीलाई त्यो विषयवस्तु अहिले सजग गराइदिनु भयो भने हामीलाई त्यसमा पनि धेरै राम्रो हुने थियो र हामी त्यही अनुसारको फर्मेटमा हामीले कार्यक्रमलाई मोडिफाई पनि गर्दै लान्छौँ भन्ने कुरा यहाँहरूलाई म पनि भन्न गइरहेको छु। र आज हामीले सबै क्षेत्रमा यो के अरे स्टक मार्केटमा धेरै दिन पछाडिको लगभग हाम्रो 7 दिनको कारोबारसम्म पनि हामीले लगातार घटिरहेको अवस्थामा धेरै लगानीकर्ताहरूको एउटा मनोबल गिरिरहेको अवस्थामा हामीले धेरै स्टक एनालाइसिस अथवा टेक्निकल एनालाइसिस गर्ने भन्दा पनि हामीले यी क्षेत्रहरूबाट हामी कसरी बच्न सकिन्छ र यी भनेको के, अब हामीले कस्तो कुरामा ध्यान दिन सकेको अवस्थामा चाहिँ हामीले स्टक बजारबाट हामी जोगिन सक्छौँ र भोलिको अवस्थामा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुराको विषयवस्तुको हामी छलफल पनि एकचोटि गर्दाखेरि सबै साथीहरूलाई सहज पनि हुन सकोस् भनेर हामीले त्यो उद्देश्यले आजको विषयवस्तुलाई हामीले अलिकति परिवर्तित अवस्थामा राखेका छौँ र त्यही परिवर्तित अवस्थामा नै छलफल गर्नको लागि हाम्रो एउटा प्रयास पनि रहेको लाग्छ। आज साथीहरू अलिकति धेरैजना साथीहरू चाहिँ उपस्थित पनि हुन्न, धेरै साथीहरूमा चाहिँ एउटा प्यानिकको भावना पनि देखिएको छ। म आज दिनमा धेरैवटा रुमहरूमा गएको थिएँ, सबै रुममा साथीहरूको एकै खालको भनाइ छ, हामी धेरै नै लस बिहोर्नु पर्यो, अझ यो बजार कतिसम्म गिर्ने हो भन्ने खालको एउटा भनाइहरू सुनिरहनु पर्दाखेरि साथीहरू सायद उहाँहरूलाई एउटा प्यानिक रहिरहेको अवस्थाले गर्दा होला आज क्लब हाउस प्रायः धेरै जस्तो क्लब हाउसमा ठुल्ठुलो रुमहरू पनि आज अलिकति कम मात्रामा चहलपहल भएको मैले भेटेको छु। र यति नै मात्रामा हाम्रो रिप्ले पनि रहेको कारणले गर्दाखेरि भोलिका दिनहरूमा जो उपस्थित हुनु भएन भोलि साथीहरूले रिप्ले पनि गरेर सुन्न पनि सक्नुहुने भएको हुनाले गर्दाखेरि हामी यतिमै सीमित रहेर अलिकति छलफल गर्दाखेरि उपयुक्त होला जस्तो मलाई लाग्यो। र रबिन सरले अघि केही भन्न खोजिरहनु भएको थियो, त्यही विषयवस्तुमा अगाडि बढ्दा उपयुक्त होला भन्ने म चाहन्छु। र फ्युचर सरलाई अलिकति पछाडि आज छोटकरी रूपमा मिठो रूपमा उहाँको नेटको प्रब्लम रहेछ, अलिक पछाडि उहाँले आफ्नो कुरा राख्नुहुन्छ। रबिन सर सुरु गर्दा हुन्छ होला जस्तो लाग्छ।
हस्, धन्यवाद सर। पक्कै पनि हामीले निरन्तर रूपमा यो साझा चौतारी भनेका छौँ होइन। तपाईँ हामी सबैको चौतारीमा तपाईँ हामीले तपाईँ हाम्रै कुराहरू गर्ने हो। यहाँ हामीले कसैले कसैलाई भनौँ न, तपाईँ यो बिहेभियर फलो गर्नुहोस्, यो नै गर्नुहोस् भनेर भन्ने हैसियतमा हामी छैनौँ। हामी के भन्छौँ भने यी पक्षहरू छन्, यो पक्षहरूमा तपाईँ कहाँ हुँदा ठिक हुन्छ, तपाईँले त्यसलाई कसरी क्याच गर्ने, तपाईँ हाम्रो कहाँनिर कमी कमजोरी हुन सक्छन्, ती विषयहरू उठान भयो भने हामीलाई थप अध्ययन गर्न, थप जागरुक हुन र हामीले गरेका बिहेभियरहरूका हामीले बजारसँग आफूलाई प्रस्तुत गर्दा जसरी जुन शैलीले हामी प्रस्तुत हुन्छौँ बजारमा, त्यो शैलीमा कहाँ कहाँ कस्ता कस्ता चिजहरू कतातिर हामीले थोरै ठिकठाक गरेनौँ कि भन्ने लागेका चिजहरूलाई व्यक्तिगत रूपमा आफ्ना अनुभवहरू यहाँ सेयर गर्नलाई हामी चौतारीमा बसेका छौँ। त्यही बस्ने क्रममा यहाँ कतिपय साथीहरू हाम्रो चौतारीको सदस्य भइसक्नु भएको छैन, ओपन प्लेटफर्म नै हो। कृपया तपाईँहरू जो चाहिँ हाम्रो यो हाउसको माथि मेम्बर भनेर जोडिएपछि बढीभन्दा बढी तपाईँ हाम्रो सम्बन्ध अलिक बढी घनीभूत हुन्थ्यो, त हामी आउँदाखेरि तपाईँहरूलाई पनि जानकारी हुन्थ्यो। त्यस कारणले माथि हाउस मेम्बरको लागि माथि हाम्रो साझा चौतारी लेखेको ठाउँमा गएर फलो गरिदिनु भयो भने हाम्रो सम्बन्ध अलिक प्रगाढ हुन्थ्यो होला भन्ने म अनुरोध फेरि पनि गर्न चाहन्छु। र अहिले हामी आज लगातार नेप्सेमा डाउन ट्रेन्डमा नै भएको र प्यानिक सिचुएसन हो भनेर सबै साथीहरूले भनिरहनु भएको छ अनि डेटाले त्यो कुरालाई सपोर्ट पनि गरेको छ। तर ती चिजहरू के हुन् त, हामी प्यानिक नै हुनुपर्ने कारणहरू के हुन्, हामी प्यानिक नहुन पनि सक्छौँ कि, र हामी प्यानिक हुन हाम्रो बिहेभियर ट्रिपल पक्षले प्यानिक बनाएको हो कि बजारले प्यानिक बनाएको हो, यी सबै चिजहरूमा छलफल गरौँ नि त भनेर केही कुराहरू हामीले हाम्रो फेसबुक पेज जुन माथि हामीले लिङ्कमा राखेका छौँ त्यसमा उल्लेख गरेका छौँ। त्यहाँ चाहिँ मुख्य एउटा प्रश्न चाहिँ सबभन्दा हाम्रो ल्याक अफ डिसिप्लिन भन्ने पक्षलाई म अलिक बढी जोड दिन चाहन्छु। म आफू के सोध्छु भने अहिले डिसिप्लिन चाहिँ हाम्रो कम नै छ। डिसिप्लिन केमा हुनुपर्ने हो भन्दाखेरि हाम्रो इन्भेस्टमेन्ट स्ट्राटेजीमा हामी के गर्छौँ भने जहिले पनि इन जेनरल प्र्याक्टिस हुनुपर्ने चाहिँ अलि बजारमा जति बेला लो ट्रेन्ड चलिरहेको हुन्छ, बजार जति बेला घटिरहेको हुन्छ त्यति बेला तपाईँ हामी चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने। जति बेला बजार बढेर एउटा हाईमा पुगेको हुन्छ, निश्चित हाईमा, त्यति बेला डिसइन्भेस्टमेन्ट गर्नुपर्ने। अनि इन्भेस्टमेन्ट कति गर्ने त भन्दा पनि त्यसको पनि एउटा रणनीति हुनुपर्छ, किनभने बजारको लो कहाँ हुन्छ भन्ने त थाहा हुँदैन, अनि बजारको हाई कहाँ हुन्छ भन्ने पनि थाहा हुँदैन।
इन जेनरल हामी के सोच्छौँ भने हामीसँग जस्तै तपाईँसँग अहिले 10 लाखको क्यापिटल छ अथवा 10 करोडको क्यापिटल छ भने बजारमा प्रवेश गरेपछि त्यो 10 लाख छ भने 10 लाख भएको साथीले 10 लाख नै लगानी गरिदिने, 10 करोड भएको साथीले पनि 10 करोड नै लगानी गरिदिने। अनि बजारले के रियाक्ट गर्छ त्यसको आधारमा बजारबाट भाग्ने र फेरि इन्ट्री गर्ने, यो दुईटा पक्ष सबभन्दा डरलाग्दो पक्ष हो। हामीले जबसम्म इन्भेस्टमेन्ट प्लानिङ र स्ट्राटेजी बनाउँदैनौँ, मैले बजारमा सधैँभरि आफू ब्याकअप मनी चाहिँ मसँग हुनुपर्छ। बजारले जति बेला जस्तो भूमिका खेल्छ त्यति बेला आफू तयार रहेर हुन्छ नि। हाम्रो पुरानो एउटा भनाइ पनि छ, यदि तपाईँ त्यो जङ्गलमा जङ्गली जनावरहरू, स्यालहरू होइन अथवा हरिणहरू मार्न जाँदै हुनुहुन्छ भने तपाईँसँग जङ्गलमा बाघ पनि भेटिन सक्छ। भनेपछि तपाईँ आत्मरक्षाको लागि पनि त्यो खालको हात हतियारले सुसज्जित भएर तपाईँ चाहिँ जङ्गलमा जानुपर्छ भने जस्तै हाम्रो यो सेयर बजार त त्योभन्दा नि खतरनाक ठाउँ हो। जङ्गली जनावरले ज्यान मात्रै ज्यानमा भौतिक आक्रमण गर्छ भन्छौँ, यहाँ त त्योभन्दा खतरनाक तरिकाले आक्रमण गर्छ तपाईँलाई। त्यहाँ त मान्छे तुरुन्तै सिद्धिन्छ होला, केही भइहाल्छ होला, यहाँ त त्यो जिउँदो भएर झन् कति नराम्रोसँग पीडादायी बनाउँछ, सधैँभरि लाइफ टाइम नै पीडादायी बनाउँछ कि। यो अवस्थालाई ध्यानमा राखेर, त्यस्तो सम्भावनालाई ध्यानमा राखेर हाम्रो थोरै डिसिप्लिन इन्भेस्टमेन्ट गर्ने, जति बेला बजार बढिरहेको हुन्छ त्यति बेला किन्ने शैली पनि त्यही अनुसार गर्ने, त्यति धेरै नकिन्ने, पोर्टफोलियोमा तपाईँको इन्भेस्टमेन्टको कति पर्सेन्टसम्म तपाईँ जान सक्नुहुन्छ त्योभन्दा निश्चित पर्सेन्ट चाहिँ तपाईँले फेरि सुरक्षित राख्ने क्यापिटल फेरि रिइन्भेस्टमेन्टको लागि त्यो सम्भावनाहरूलाई याद गरेर त्यसरी गर्नुभयो भने धेरै मात्रामा प्यानिक हुने साथीहरूले त्यो प्यानिक भएको बेलामा पनि फेरि त्यसलाई अपर्च्युनिटीको रूपमा क्यास गर्नको लागि ठाउँ रहन्छ कि, अथवा तपाईँ 100% प्यानिक हुने ठाउँमा तपाईँको प्यानिक अथवा कहिलेकाहीँ तपाईँले नाफा कमाउने कुरामा पनि त्यति बेला कम हुनसक्छ, तर तपाईँ रिस्कहरू बढी हाई रिस्की जोनमा बस्नुभयो भने त्यसले चाहिँ तपाईँलाई लङ रनमा चाहिँ हित गर्दैन। सर्ट रनमा कहिलेकाहीँ अचानक 50औँ पटक 50औँजनाले गुमाइरहेको हुन्छन् भने एक दुईजनाले मात्रै कमाइरहेको हुन्छ, त्यसैलाई आधार मानेर तपाईँले फुल फ्लेज इन्भेस्टमेन्ट चाहिँ कहिले पनि गर्नु भएन, ब्याकअप प्लान चाहिँ गर्नु पर्यो। त्यो सबभन्दा ठुलो समस्या हो हाम्रो बजारको। हाम्रो बजारको मात्रै नै विश्व बजारमा नै नयाँ लगानीकर्ताहरू भनेको अथवा पुरानै लगानीकर्ताहरूमा पनि यो साइकोलोजिकल कन्ट्रोल हुन सकेन भने अनि बजारमा हल्लाकै भरमा बजारमा यथार्थ कुरा के हो थाहा नपाइकन अथवा ती सूचनाहरू कतिपयहरू पूर्ण हुन सक्छन्, इन्कम्प्लिट हुन सक्छन्, बजारले फेरि आफूलाई आफ्नो इक्विलिब्रियम पोइन्टमा ल्याउँछ है भन्ने कुरालाई हामीले त्यसलाई आङ्कलन गर्न सकेनौँ भने हामी प्यानिक हुने सम्भावना जहिले पनि रहन्छ। तर यदि हामीले व्यवस्थित योजना बनायौँ, हाम्रो लगानीको यति पर्सेन्ट रकम चाहिँ यति बेला म लगानी गर्छु, बाँकी चाहिँ मेरो चाहिँ ब्याकअप हुन्छ है भनेर प्लान गऱ्यौँ भने त्यसले चाहिँ धेरै काम गर्छ। त्यही भएर सब म्याक्सिमम बजारमा तपाईँ हामी बढीमा बढी एकदम टपमा 75% भन्दा बढी, 70% भन्दा बढी लगानी नगर्ने हो भने जोखिमको मात्रा धेरै घटाउन सकिन्छ। अब सर्ट टर्म लागि गर्न सकिन्छ, त्यति बेला छुट्टै कुरा हो, तर लङ रनको लागि काम गरिरहेको बेला, सर्ट रनको लागि काम गर्दा पनि अझ यस्तो बजार भोलाटाइल भएको बेलामा चाहिँ यो रणनीति एकदम आवश्यक छ। तपाईँ हामीले अहिले 6-7 दिनको अन्तरमा देखिरहेको, भोगिरहेको कुरा पनि यो हो जस्तो लाग्छ। मैले यसलाई यहाँ अलिक बढी जोड दिएको कारण चाहिँ डिसिप्लिनको कमी छ। डिसिप्लिन अब बजारको के हो त, एउटा बजारलाई कसरी हेर्ने त्यति बेला हाम्रो बजारमा के के कुराले अहिले अलिकति बढी हल्ला छ हाम्रो बजार होइन, जहाँ पनि जुनसुकै बजारमा पनि हल्लाको प्रभाव त हुन्छ। अहिले चाहिँ अब राजा ज्ञानेन्द्रको पक्षमा भिडभाड भयो, अब यसको कारणले बजारमा नयाँ चिजहरू आउन सक्छ, बजारको फन्डामेन्टलमै परिवर्तन हुन सक्छ भनेर त्यो प्रतिक्रियात्मक रूपमा हल्ला चलाउने पनि चलन हुन्छ कि। अब यहाँ स्मार्ट मनीले नि काम गरेको हुनसक्छ अथवा बजारमा सानोतिना लगानीकर्ताहरूले पनि त्यो काममा केही न केही योगदान दिएको पनि हुनसक्छ। तर अर्को पक्ष छ बजारमा, अहिले हेरौँ न सरस्वती हेरौँ, हाम्रो बजारमा अहिले विदेशी मुद्राको सञ्चित इतिहासमै सबभन्दा धेरै 23 खरब 69 अरब पुगेको छ। यति राम्रो न्युज छ, त्यसको खासै धेरै हाइलाइट भएको छैन। त्यो कारणले बजारलाई झन् स्थायी स्थिरतातिर, झन् जबरजस्त बलियो अवस्थातिर, लिक्विडिटी हाई भएकोतिर, इन्ट्रेस्ट रेटमा अझै दबाब आउने, अझ घट्ने सम्भावनातिर यी चिजहरूले किन काम गरेको छैन त?
त्यही भएर अब यो एउटा मात्रै पक्ष होइन, फन्डामेन्टल पक्षहरूको पनि काम हुन्छ। सर्ट टर्ममा तत्काल त्यसले देखिँदैन, तर दीर्घकालमा त्यसले त काम गर्छ गर्छ। यी चिजहरूलाई पनि हामीले बुझ्नुपर्छ। यो बुझिएन भने पनि हामी चाहिँ फेरि यस्तो डिसिसन गर्छौँ, त्यसले गलत डिसिसन गर्न हामी उद्यत हुन्छौँ, त्यो बढी देखिएको छ होइन। र हामीले अहिले यत्रो 23 खरब 69 अरब विदेशी मुद्रा सञ्चितको प्रत्यक्ष प्रभाव के त? त्यो त बजारले तपाईँ हामीले चाहेर नचाहेर पनि बजारमा लिक्विडिटी इन्जेक्ट भइसकेपछि त्यो मनी त हाम्रो सिस्टममै आउँछ, सिस्टमदेखि बाहिरको मनी होइन, यो त सिस्टममा देखिएको मनी हो होइन। अब यसको कारणले पनि बजारमा भएका तपाईँ हामी लगानीकर्ताहरूले यसलाई कसरी लिने, तपाईँ त्यसलाई कसरी बुझ्नुहुन्छ, त्यसमा पनि भर पर्छ। अर्को अब हाम्रो अहिले के देखिएको छ भने म्युचुअल फन्डहरूले र अरू संस्थागत लगानीकर्ताहरूले पनि अब थप इन्भेस्टमेन्ट गर्ने सम्भावना कतिको छ त बजारमा। अब यी चिजहरू पनि सँगसँगै जोडिएर आउने कुराहरूलाई त तत्कालको लागि हामीले देखेनौँ, केही हुँदै छैन, बजार अब सिधै तल नै जान्छ भनिरहँदाखेरि त्यो संस्थाहरूमा नि त पैसा जम्मा हुने ट्रेन्ड त पक्कै बढ्ने होला। पब्लिकसँग छ पैसा त पब्लिकले सबै त संस्थामा एकछिन एउटा ठाउँमा लगानी सर्ट टर्ममा एकछिन डिपोजिट गर्छ, इन्ट्रेस्ट त्यसो नभेटिसकेपछि बजारमा लगानीका अवसरहरू खोज्ने क्रममा हामी कहाँ पनि पैसा आइपुग्छ कि, र त्यो पैसा अथवा अहिले विभिन्न म्युचुअल फन्डहरूमा पनि ट्रान्सफर हुन सक्छ कि, तिनीहरू पनि एक्टिभ हुन सक्छन् कि, उनीहरूको पनि डिसइन्भेस्टमेन्ट गर्नुपर्ने हुनसक्छ। डिसइन्भेस्टमेन्ट कहाँ गर्ने त? उनीहरूले म्युचुअल फन्डसँग भएको पैसा अन्य क्षेत्रमा लगानी भएन भने उनीहरूले स्टक मार्केटमै आउने हुन् लङ रनमा। अब त्यो कारणले पनि बजारसँग हामीले यी सबै चिजहरूलाई ध्यान दिएर बजारमा हाम्रो बिहेभियरलाई चाहिँ ध्यान दिनुपर्ने अहिलेको बेला चाहिँ त्यो हो। अब बजारमा अहिले कहिले के छ भने अहिले डिमान्ड सप्लाईको जेनरल प्रिन्सिपल हुनुपर्ने, जति बेला माग बढ्छ बजारमा होइन, त्यति बेला त्यो वस्तुको मूल्य बढ्ने नै हो होइन, माग घट्दा मूल्य घट्ने नै हो। अब यो ठ्याक्कै यही तरिकाले सधैँभरि काम नगर्न सक्छ होइन। कहिलेकाहीँ सप्लाई बढेको बेलामा पनि मूल्य बढेको हुन्छ, मूल्य बढेको बेला सप्लाई बढेर आउँछ, त्यही बेला फेरि हामी छिर्छौँ बजारमा, त्यहाँ कतिसम्म छिर्ने त कि? र यस्ता पक्षहरूको बारेमा हामीले हर्ड बिहेभियरको बारेमा लेखेका छौँ केही कुराहरू, डिसिप्लिनको बारेमा केही कुरा लेखेका छौँ, फोमोको बारेमा पनि त साथीहरू धेरै नै अब यो धेरैचोटि यो कुरा भइसकेको छ होइन। यी पक्षहरूमा अलिक बढी ध्यान दिइदियौँ भने बजारमा अरू फन्डामेन्टल्ली त्यसरी नेगेटिभ ठाउँमा गएर बजार क्र्यास हुनुपर्ने, बजार चाहिँ फेरि 1800मा 2200मा 2400मा आउनुपर्ने के के कारणहरू छन् भनेर राम्रोसँग खोज्यो भने त्यस्ता कारणहरू चाहिँ अहिले चाहिँ त्यसरी देखिएको छैन, देखिने गरेर आएको छैन। केही राजनैतिक कारणहरू जुन चाहिँ मिसइन्फर्मेसनका कारणहरू अथवा क्या त्यस्ता मात्रै बढी देखिन्छन्, नत्र अरू टेक्निकल्ली साथीहरूले भनिरहेका कुराहरूमा पनि ती सबै उहाँहरूले बजारमा भएका ट्रेन्डहरूलाई, हिजो भएको ट्रेन्डलाई, अस्ति भएको ट्रेन्डलाई एनालाइसिस गर्नुहुन्छ। त्यसका विविध पक्षहरू छन्, त्यसमा त्यसका लिमिटेसनहरू पनि छन्। तर इन जेनरल बजारको मुख्य पक्ष भनेको बजारको आर्थिक पक्ष नै प्रधान हो र त्यसपछि डिमान्ड एन्ड सप्लाईमा स्मार्ट मनीले खेल्ने भूमिका र उसले अपर्च्युनिटीलाई क्यास गर्न प्रयोग गर्ने टुल्सहरू प्रधान हुन्। त्यहाँ अहिले चाहिँ हामी कहाँ चाहिँ स्मार्ट मनीहरूले कुन टुल्स युज गर्छन् होला त, उनीहरूले त्यो मनी कहाँ लगेर वैकल्पिक रूपमा प्रयोग गर्न सक्छन् त, त्यस्ता सम्भावनाहरू कता छन् त भन्दाखेरि त्यो खासै देखिँदैन। सर्ट टर्ममा उनीहरूले बजारमा क्र्यास गराउने प्रयास गर्न सक्छन् र लङ रनमा उनीहरू पनि बजारबाटै फाइदा लिन कोसिस गर्छन् होला भनेर अनुमान चाहिँ अहिले गर्न सकिन्छ। यही कुरालाई म यो हाम्रो आलेखमा पनि हामीले लेखिराखेका छौँ, त्यो विषयमा तपाईँहरू पनि अध्ययन गर्नुहोस् र तपाईँहरूका फिडब्याकहरू पनि हाम्रो आलेखमा आयो भने त्यसमा पनि छलफल गरौँला। अहिले सरस्वती अबको बजार र बजारमा भएको अहिलेको यो डाउन ट्रेन्ड यी बारेमा मैले यति नै कुरा राखेँ। हस्, धन्यवाद।
हान्छ के छ यार?
प्रभु सरले के भन्न खोज्नु भएको थियो एकचोटि भन्नु होला सर होइन। हामी विशेष गरी हामीले पालो आउँछ सर, पालोको विषयमा हामीले समयअनुसार हामी कुरा गर्ने हामी कहाँ अभ्यास छ यो, र एकले अर्को बोलेको बेलामा हामीले नकाट्ने एउटा प्रचलन पनि छ हामीसँग। मैले तपाईँलाई अहिले बोल्नु खोज्नु भएको हुनाले ल तपाईँ बोल्नुहोस्, तपाईँलाई नै मैले समय दिएँ सर।
हेलो प्रभुजी, स्वागत छ।
ल हजुरको तर्फबाट जाओस् हजुर,
कताबाट को बोल्नुभयो थाहै पाइएन यार। को बोल्नुभयो? भयङ्कर बोल्नु।
दिनुहोस् दिनुहोस्, हजुरको दिनुहोस् एनालाइसिस सर, दिनुहोस्।
मेरो एनालाइसिस केही छैन, यत्तिकै दाइहरूको सुन्न आएको। अघि अनम्युट भएको छ कि एनालाइसिस त के दिनु हो दाइहरू, ठिकै छ बजार।
9 दिनको ग्रिन क्यान्डल पछि लगातार फेरि 7 दिन चाहिँ रेड क्यान्डल भयो, अब भोलि 8औं होला होइन। अब यो जहाँबाट उठ्यो थियो त्यही नै पुग्यो, यो के हो सर? यो त हामीले बुझ्नै सकिएन कि।
केपिजी, अब यसमा म के कुरा राख्छु भन्दाखेरि चाहिँ अब मार्केट कहाँबाट फर्केला, कहाँ पुग्ला फर्क्यो भने त्यो म भन्न सक्दिनँ होइन। अहिलेको लागि चाहिँ स्टक वाइज कुनै पनि स्टक कुनै पनि फेजबाट तपाईँको कुनै पनि टप लगाएपछि करेक्सन आएको छ भने त्यस्तै त्यस्तै स्टकहरूलाई ट्र्याक गरेर ओके क्वान्टिटी लिन सक्नुहुन्छ भने एकदम राम्रो देख्छु। With quantity index wise play गर्ने भन्दा पनि मार्केटमा स्टक वाइज प्ले गर्दाखेरि बेटर छ अहिलेको मार्केटमा। अब कस्तो हुन्छ भन्दाखेरि केपिजी, ठिक छ, इन्डेक्स चाहिँ हेरेर ट्रेड गर्नुपर्छ या इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यो म मान्छु होइन। अहिलेको माहौलमा चाहिँ स्टक हेरेर ट्रेड एकदम बेटर लाग्छ कि मलाई। मी एज ए ट्रेडर होइन, पक्कै पनि मैले त धेरै स्टक किन्दिनँ नि त, म त त्यति धेरै पैसा छैन मसँग होइन। सो 1 2 आफ्नो क्राइटेरियामा आफ्नो बाइङ एरियामा कुन परेको हुन्छ है, I wait for opportunity and I will grab it. Okay, so index wise भन्दा पनि स्टक वाइज अहिलेको मार्केटमा किन मार्केट इन्डेक्स यति पनि घट्न नपाउने हो। र अहिले तपाईँहरूले जुन भन्नुहुन्छ नि पोलिटिकल सिनारीले चाहिँ मार्केट घटाएको, के भएको छ र त्यस्तो पोलिटिकल सिनारीमा? मैले त केही देख्दिनँ, के भएको छ र होइन? मैले त केही देख्दिनँ। सो यति भन्दै गर्दाखेरि चाहिँ जुन अनुसारले ओभरअल मार्केटमा फल आएको छ नि, आउनुपर्ने हो त, बढेको मार्केटमा घट्नु पर्दैन त, घट्नुपर्छ। के छ त यसमा रोइलो? It's good.
ठिक छ कि अब प्रभुजी एउटा कन्फ्युज के भयो भने सबैले बुल हो बुल हो भन्ने होइन, अब जहाँबाट बढेको थियो घटेर त्यहीँ आउँदाखेरि त यो बुल हो कि बियर हो कन्फ्युज भयो के।
केपिजी, म तपाईँलाई एउटा कुरा भनौँ, एउटा सानो कुरा भनौँ।
ठिक छ, सबैलाई सुन्ने गरी भन्नुहोस्।
2900 को लेभलमा तपाईँले लास्ट टाइमको 2900 को लेभलमा धेरै जसो स्टकहरू यदि तपाईँले किन्नुभएको थियो भने सायदै 5-10 रुपियाँ मात्रै घट्यो होला कि। धेरै जस्तो स्टक 100वटा स्टकमा 80% स्टकहरू तपाईँहरूको 80वटा स्टकहरू तपाईँको 5-10 रुपियाँ मात्रै घटेको छ कि। होइन भने होइन भन्नु है, तपाईँहरू त्यहाँ मोडरेटरहरू साथीभाइहरू को हुनुहुन्छ भने होइन भने होइन भन्नु। पछिल्लो समयको जुन बजारमा डाउन ट्रेन्ड थियो नि, त्यतिखेर त कस्तो घट्थ्यो, 50 रुपियाँ 60 रुपियाँ नर्मल स्टकहरू पनि। तपाईँ लास्ट टाइमको 2900को टपमा कुनै पनि स्टक किन्नुभएको छ भने मुस्किलले 10-15 रुपियाँ 5-10 रुपियाँ घट्यो होला। होइन भने मलाई सच्याउनु है सरहरू, प्लिज चुप लाएर नबस्दिनु।
के भने प्रभु सर, के भने त्यहाँका मान्छे त्यहाँ नेगेटिभ सर्किट तिनका दिनको लागिरहेछ, के भने यहाँ?
हजुर हजुर हजुर, भन्नु त भन्नु, के मेरो नेट स्लो हो कि के हो यार?
प्रभुले त्यो नेगेटिभ सर्कल आएको स्टक नै देख्दैन कि क्या हो? है त्यसले बर्बाद नगर न यार, तिम्रो क्या बर्बाद गर्छ यार। अनि राजनीतिमा के पनि भए भन्छ, यो राति पनि कालो चस्मा लगाएर बसिरहेको जस्तो मान्छे त।
राजनीतिमा के भन्छ त दाइ, भन्नु न एकचोटि।
ल के के भएको छ मैले भन्नै सक्दिनँ अब त्यो के के भएको छ
अनि के भएछ त नि त्यो भन्नु नि त दाइ। खालि तपाईँहरूले
त्यही त सोध्दैछु के के भएको छ भनेर।
हो है, के भन्छ सर भन्नु है, के भएछ खोइ, केही पनि देख्दैन त।
छ त,
त्यही त सोध्दैछु के के भएको छ भनेर, के भएको छ त्यहाँ हेर्नु न अब के के भएको छ।
के भएछ त नि भन्नु न।
नमस्कार है सबैलाई, नमस्कार, गुड इभिनिङ है।
के भयो त
के भएछ खोइ?
बाटा तपाईँको हजारजना उत्रेर के भएछ त नि त्यहाँ, के भएछ त नि? कोही अर्थमन्त्री त्यो भएको छ कि प्रधानमन्त्री चेन्ज हुन लागेको छ कि होइन, संसदमै खैला वैला भएको छ कि के भएछ त नि?
ए त्यो हुनु मात्रै हुनु हो र त्यो हजारजना उत्रिनु चाहिँ केही पनि होइन।
नै no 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 no, हामी रिटेल ट्रेडरको लागि धेरै कुरा भएको हो। एज अ बिग इन्भेस्टर अलिकता तपाईँ उद्यमी हुनुहुन्छ, ठुलो लगानीकर्ता हुनुहुन्छ, स्टक मार्केटमा मात्रै होइन क्या, ठुलो लगानीकर्ता भन्ने कुरो स्टक मार्केटमा मात्रै हुँदैन फुचुरीजी है। एउटा कुरा के भन्दा ठुलो लगानीकर्ता स्टक मार्केटमा मात्रै हुँदैन है। र तपाईँहरूले जुन भन्नुहुन्छ नि पोलिटिकल अनस्टेबिलिटी छ, सोमी के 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 भएको छ नि, के भयो त? ल अस्ति राजा आएर के भयो, के भयो? राजा पस्नुभयो दरबारमा, एनिथिङ ह्यापन? के मन्त्रीहरूलाई च्याप च्याप समात्यो? के भयो त? जुलुस निकालेर हल्ला गरेर बाटोमा ढ्याङ्ग्रो पिटेर एनिथिङ केही भयो? केही निचोड आयो? कन्क्लुजन what conclusion के आयो त? कोही चेन्ज भयो? कुनै पदबाट कोही हट्यो? के भएको छ? होइन भन्नु न के भन्छ त पोलिटिकल
ए भनेको मतलब नेप्सेमा रातो क्यान्डल भए जस्तो त्यहाँ पनि हुनै पर्ने रहेछ।
No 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 no, don't go for NEPSE. नेप्सेमा नजाउँ। नेप्सेमा जुन यो अलिकको करेक्सन, या म त करेक्सन भन्छु, not down.
नेप्सेमा बाहिरको एक्सटर्नल सेन्टिमेन्टले ड्राइभ गर्छ कि गर्दैन प्रभु सर, त्यति भन्नुहोस् त पहिला।
बाहिरको सेन्टिमेन्टले भन्नाले अमेरिकाको सेन्टिमेन्टले कि नेपाली स्टक
होइन होइन, नेपालमा बाहिर अमेरिकातिर नजाउँ न, हामी नेपालभित्रको त्यो हजारजना मान्छेको सेन्टिमेन्टले ड्राइभ गर्छ कि गर्दैन?
कमिटी। अनि एक दिन फ्युचरीजी जुन अहिलेको देख्नुभएको सिनारीले छ नि, के लङ टर्म इम्प्याक्ट गर्छ यसले?
ए लङ टर्म कसले लङ टर्म र सर्ट टर्म कसले हेरिरहेको छ र इम्प्याक्ट गर्छ गर्दैन के?
नै हो, right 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 हो, लङ टर्म र सर्ट टर्म
अहिले इम्प्याक्ट देखिरहेको छ कि छैन? कुनै त्यो करेन्ट सिनेरियोमा कुरा गरौँ न, हामी त ट्रेडर्स भएपछि करेन्ट सिनेरियोमा कुरा गरौँ न।
होइन के दाइ, म त त्यतिर गएन क्या दाइ, के त
हो कि आफ्टर 10 इयर्स त्यो त होइन प्रभु सर, तपाईँ के 10 इयर्सको लागि केयर गर्नुहुन्छ र अहिले? होइन नि।
मैले दाइ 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 एउटा कुरा के भन्न खोजेको, तपाईँहरूले जुन भन्नुभएको छ नि पोलिटिकल अनस्टेबली भएको छ अहिले बजारमा होइन, हलचल
त्यो होइन कि पोलिटिकल सिनेरियोले मैले भने के भन्छ नि सेन्टिमेन्टलाई ड्राइभ हुन्छ कि हुँदैन? ल मानिलिउँ, ल सिम्पल एन्सर दिनुहोस् न तपाईँ। पोलिटिकल सिनेरियोले कुनै पनि न्युजले सेन्टिमेन्ट ड्राइभ हुन्छ कि के? क्लब हाउसको मात्रै मान्छे छ र गर्ने?
हुन्छ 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 हुन्छ, लङ टर्म र short term,
अनि त भइहाल्छ नि, सर्ट टर्ममा त भइहाल्छ नि।
right right right. अहिलेको पोलिटिकल
त्यहाँ चेन्ज आयो,
कहाँ चेन्ज आयो त नि? बाटोमा चेन्ज आएन,
नेप्सेमा चेन्ज आयो, त्यतिखेर दिनदेखि रातो भइरहेको छ सर, नेप्सेमा चेन्ज आयो।
छैन सर, सर सर नमस्कार है सरहरू।
बाटोमा चेन्ज आएर भएन कि मेरो दाइ।
सरहरू चेन्ज आएको छ छैन तपाईँ हामीले भनेर भएन, मार्केटले भनिसक्यो है। जब मार्केटले भनिसकेपछि तपाईँ हामीले नमानेर भएन। हेर्नुहोस्, अरू मार्केटमा परिवर्तन आउनको लागि के के चिजले प्रभाव पर्यो भनेर अहिले खोज्नुभयो भने हामीले एउटा पोजिटिभ पक्ष के देख्यौँ भने लगातार मार्केट बजार जानुको कारण के थियो हामीले सरस्वती त्यसमा हेरौँ। त्यति बेला के के कारणहरू थिए, बजारमा धेरै धेरै हल्ला थिएन, पोजिटिभ कुरा एउटा सबैले अपेक्षा गरिएको भनिएको बजारबाट एकजना बजारलाई बेला बेलामा दुःख दिइरहने एकजना व्यक्ति बजारबाट नियामक निकायबाट बाहिर जाँदै हुनुहुन्छ भन्ने एउटा सकारात्मक पक्ष थियो भने अन्य कुराहरू पनि लगभग बजारमा त्यस्तो नकारात्मक पक्षहरू नभएको, ब्याजदर घटिरहेको र एउटा हाई चाहिँ बजारमा पुग्छ, पुर्याउन सकिन्छ भन्ने एउटा सकारात्मक पक्ष थियो। अहिले के आयो त बिचमा भन्दाखेरि बजारमा अन्य त्यस्तो पक्षहरू, देखिने पक्षहरू, सुनिने कुराहरू केही पनि छैन। एउटा मात्रै राजनीतिक पोलिटिकल इस्यु र गभर्मेन्टले पनि काठमाडौँका विभिन्न ठाउँहरूमा 5 जनाभन्दा बढी उभिन नपाउने, बस्न नपाउने त्यस्ता खालका त्यो राजनीतिक निर्णयहरू त्यो गरिरहेको सन्दर्भमा त्यसको इम्प्याक्टलाई क्यास गर्नको लागि स्मार्ट मनीले पनि आफ्नो गेम प्ले गरेको हुनसक्छ, जहिले पनि हुनसक्छ होइन, हुन्छ नै, यो स्वभाव हो, त्यसको चरित्र हो। त्यस कारणले बजारमा केही भएको छैन, सब ठिकठाक छ, बजार चेन्ज हो, बजारमा फन्डामेन्टल्ली त्यसलाई इम्प्याक्ट पार्ने गरेर केही भएको छैन भने पनि बजार त इम्प्याक्ट त पर्यो त, बजारमा डाउनफल त आयो त। तर यो सर्ट टर्म हो कि लङ रन हो भन्ने कुरामा हामी त्यो छलफल गर्न सकिन्छ। तर बजार आफैमा केही पनि छैन, सब ठिकठाक छ, केही पनि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ मेरो आफ्नो विचारमा अलिक कम, मैले चाहिँ अलिक बढी बुझेँ कि तपाईँहरूले कम बुझ्नुभयो कि म बढी बुझेको नै हुनसक्छ है, मलाई केही केही भयो कि जस्तो लाग्यो मलाई चाहिँ। के भन्नुहुन्छ सरहरू? ल, मैले डिस्टर्ब गरेँ, बिचमा रोकेँ, हजुरहरू छलफल गर्दै हुनुहुन्थ्यो, त्यसको लागि फेरि एक्सक्युज गर्छु। तर विवाद भन्दा पनि अब छलफललाई छलफलकै रूपमा अगाडि बढाउनु पर्छ कि भनेर म बिचमा आइपुगेको है, फेरि यसरी बुझौँ है सरहरू है त।
होइन, हजुरले अघि सोध्नुभएको एकदम गम्भीर कुरा सोध्नु भएको थियो रविन सरले। के अरे हाम्रो डलर रिजर्भ बढाएको छ, तर खै त त्यसको न न्युजमा आउँछन् न त्यसको होइन त्यो सेन्टिमेन्ट देखिएन भन्ने कुरा। सोच्दाखेरि चाहिँ अब हुन त राजनीतिक विषयमा खासै बोल्न मन लाग्दैन, तर सोच्दाखेरि किन यो कन्फिडेन्स आएन लगानीकर्तामा होइन? अस्ति ब्याजदर पनि घट्दा खै सोचे जस्तो रेस्पोन्स गरेन मार्केटले। अनि यो अब डलर रिजर्भको केसमा चाहिँ त्यो ढुकुटीको साँचो कोसँग छ भन्ने कुरा चाहिँ अब बासँग छ। बाले त्यो ढुकुटी खोलेर कहाँ पैसा हाल्छन् भन्दा टावर बनाउँछन् भन्ने सेन्टिमेन्ट फैलायो नि त होइन। हुन त अब जुन टाइमदेखि बाको डाउनफल भएको छ, मेबी नेप्सेको र त्यो टाइम रिलेट गर्दाखेरि मिल्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। भन्न खोजेको नाइके नै नेगेटिभ सेन्टिमेन्टतिर जाँदाखेरि मार्केटले पनि त्यसलाई फलो गरे हो कि भन्ने कुरो, वा जुन रिजनले गर्दाखेरि मार्केटमा यो बुल आएको थियो मेन ट्रिगर, त्यो रिजन चाहिँ नो लङ्गर भ्यालिड जस्तो भएर अहिले चाहिँ साइडवेजमा बसिरहेको पनि हुनसक्छ सर।
यसमा थप कुरा के छ भने जसलाई हामीले बजारबाट बाहिर पठाउँदैछौँ भनेर बढी अपेक्षा गरिएको छ बजारमा, उहाँ फेरि त्यही ठाउँमा बसिरहने सम्भावना अधिक देखिएको भन्ने सूचनाहरू छ अहिले होइन। अब त्यसको कारणले स्मार्ट मनीहरूले आफूले लिभरेज पाउने सम्भावना कम हो कि अब फेरि केही अब पोलिसी अहिले जे छ त्यसमा फेरि नयाँ केही कुराहरू आउँछ अथवा यति लिभरेज न जुन भनेर बजारमा हल्ला गरेको थियो नि राम्रो लिभरेज आउँछ, अब त्यो थोरै मार्केटलाई पोजिटिभ भाइबमा लाने त्यस्ता ओपन पोलिसीहरूले काम गर्छन् भन्ने कुरामा अलिक बढी शङ्कास्पद उनीहरू पनि सशङ्कित भएको हो कि ती चिजहरूले पनि भित्र काम गरेको हुनसक्छ, हामीलाई केही थाहा छैन। तर यी चिजहरू तपाईँ हामीले त्यति धेरै पूर्व सूचनाहरू पाउँदैनौँ, तर बजारभित्रका खेलाडीहरूसँग यस्तो धेरै सूचनाहरू हुन्छ। र त्यो सूचनाहरू सँगसँगै मैले अघि हजुरले पनि जोडिहाल्नुभयो, नेपालको इतिहासमै यति धेरै तपाईँको फरेन करेन्सी रिजर्भ होइन, यत्रो ठुलो योभन्दा सकारात्मक पक्ष के हुनसक्छ? इन्ट्रेस्ट रेट डाउनफल छ, फरेन करेन्सी रिजर्भ म्याक्सिमम छ होइन, 23 खरबभन्दा बढीको स्थिति छ। अब अरू नकारात्मक कुराहरू त केही पनि छैन नि। तर अब स्मार्ट मनीको हातमा बजार हुन्छ मैले भनिरहँदाखेरि नेपालको लगभग यो जति पनि वेबसाइटहरू, न्युज लेटरहरू छन् त्यसमा उनीहरूको भूमिका, उनीहरूका न्युजहरू, उनीहरूका आशयका चिजहरू बढीभन्दा बढी आउँछन्। यहाँ तपाईँहरूले कति बुझ्नुहुन्छ, कति बुझ्नुहुन्न, कति देख्नुहुन्छ, कति देख्नुहुन्न, त्यसले सर्ट टर्ममा के रोल खेल्ने र कहाँ कस्ता न्युजहरू अति हामीले सरस्वती हेर्दा